एक रुपियाँ दामको यहाँ भ्रष्टाचार कसैले निकाल्न सक्यो भने यो सल्लाह यो काभ्राबाट झुडिन्छु म। त्यो मान्छे हो, म सन्तबहादुर भने त्यो मान्छे हो।
आशिका तामाङले भने जस्तो कुरालाई त्यसलाई छानबिन गर्नको लागि एउटा प्राविधिक लिएर आएर, इन्जिनियर लिएर आएर उहाँले नापजाप गराएर पो क्लियर गर्नुहुन्छ कि त्यो हेर्न बाँकी छ। एउटा निवेदन चाहिँ म जिल्ला प्रशासन कार्यालयमा आज भोलिमै दिन्छु।
यस्तो मान्छेको पछि लाएर तपाईँ जस्तो एउटा असल नारी नहिँड्नुहोस्।
तिनवटा वाललाई दुईवटा भन्ने, यो उँधोको केही नहेर्ने, अनि अर्कोलाई त्यसै आरोप चाहिँ हेरी लाउने, त्यो चाहिँ त अब सभ्य मान्छे हो चाहिँ भन्न म सक्दिनँ।
त्यो प्रुफ दिनुहोस्, प्रमाण दिनुहोस्, तथ्य साबित गर्नुहोस्। हावामा तपाईँलाई यो 15 लाखको यो योजना भनेर स्टेटमेन्ट 15 लाख बिल कति भुक्तानी भयो भन्ने सवाल हुन्छ क्या त्यो कुरा पनि।
त्यो पनि मैले भनिदिएँ नि।
त्यो भिडियो आउट भइसक्यो, हामीले थाहा भए त म चाहिँ तिनीहरूलाई छोड्ने पक्षमै थिइनँ।
तलको त होइन रहेछ नि, होइन त?
कुन?
यो सबै हो भने यो सबै यो सबै
भने त भाइले।
होइन भन्यो भनेर तपाईँले भिडियो यसले भ्याटो भिडियो बनाउँछ, तपाईँ लर भोलि भरि बेसिरहेको छ, देशभरि आउट हुन्छ। देशभरि आउट हुन्छ।
यसलाई 15 लाख भनेर बनाएर पो भ्रष्टाचार भयो हो। यहाँ 15 लाख विनियोग गरेर 9 लाखको काम गरेर 15 लाखको बिल बनाए पो भ्रष्टाचार हुन्छ त।
नम्बर दिनु, वाट्सएपमा पठाइदिनु।
बुझ्नुभयो?
हजुरको दिनु नम्बर।
दाइको लिनु, मेरो किन लिनु?
मेरो लिनु न।
तपाईँ त इन्जिनियर, यहाँको खास वास्तविकता सत्यता के हो?
15 लाखमा हेर्नु न, यो
तिनवटा वाल बनाएको छ, तल र माथि दुईटा मात्रै हो।
दुईटा मात्रै हो?
त्यो
हो र? अरू कुन कुन? 15 लाख रुपियाँ पैसा लिइसक्यो?
तलको होइन, अरू तलको होइन, दुईटा मात्रै हो। दुईटा मात्रै हो?
त्यो काइते राजनीति गरेको हो। यो यहीँको राजनीतिक दलबाट संरक्षणले त्यो भूमिकाबाट आशिका तामाङ आएको हो। उसलाई लिनलाई यहाँ ढिकुरेसम्म यहीँको मान्छे गएको हो।
एउटा ल्याब र तपाईँको चाहिँ सिग्नेचर गर्नलाई ठिक्कको अफिस बनायो नि त हुन्छ नि। यत्रो यो तपाईँको करोड 11-12 करोडको चाहिँ तपाईँको घर बनाउन आवश्यक छ त।
आशिका तामाङ जस्तो एउटा अभियन्ताले यो दुई चारजना गाउँका फटाहरूको पछि लाएर आफ्नो इमेजै सिद्ध्याउन हुन्न भन्ने मेरो उहाँलाई एउटा सुझाव पनि हो।
धेरै भयो कतिको होला राजा यो?
धेरै भयो 3-4 लाखको हो। 3-4 लाखमा सब बन्छ क्या।
यतिको ठाउँमा है।
आशिका तामाङदेखि हजुरलाई नि डर लाग्दो रहेछ।
अब भ्रष्टाचारको नमुना हेर्नु न ल, हेर्नु त यो।
यो सबै तपाईँ कार्यकर्ता पार्ने, बजेट हाल्ने होइन, आफ्नो मान्छेहरूलाई पार्ने हो होइन।
आशिका तामाङ चिन्नुहुन्छ?
चिन्दिनँ म।
दुईटा वाललाई तपाईँको 15 लाखमा चाहिँ सूर्यगढी गाउँपालिकाले निर्माण गरेको।
योजना छुट्याएको 15 लाख योजना छुट्याएको, 9 लाख झिसिसकेको।
ए 9 लाख गइसक्यो।
को पनि मेमोरी ठिक छैन, दिमाग अलिकति ठिक छैन जस्तो लाग्यो मलाई। किन भन्दा जसले जे भने त्यो कुरा त हुँदैन नि त। आशिकालाई मैले के भनेको भने, म अझ पनि आशिकालाई के भन्छु भने, तपाईँ अभियन्ताको काम गर्नुहोस्, म पनि तपाईँलाई साथ दिन्छु, तपाईँलाई साथ धेरैले दिन्छ, तर काम चाहिँ के हुनु पर्यो?
सत्य र
सत्य र तथ्य हुनु पर्यो।
गाउँमा चाहिँ तपाईँको चाहिँ सिंहदरबार हुन्थ्यो, सिंहदरबार खडा हुँदैछ त्यहाँ है।
कसरी भ्रष्टाचार हुन्छ? कसैले भ्रष्टाचार प्रमाणित गर्न सक्यो भने, त्यस्तो किसिमको गर्यो भने त्यसको जवाफदेही त म हुन्छु। मैले हुन्छु भनेको छु, हुन्छु।
मैले
तर यहाँ सुन्नु बहिनी, तपाईँले सही तथ्य साबित गरेर प्रमाणित हुने कुरामा मात्रै भिडियो गर्नु होला। फटाहरूको पछि लाग्नु भयो भने तपाईँको पनि इमेज राम्रो हुँदैन, तपाईँको पनि इमेज राम्रो हुँदैन, यो कुरा ख्याल गर्नु होला।
दुईटा वाल मात्रै देखाएर भ्रष्टाचार भन्नु, यी फटाहरूलाई सूर्यगढी गाउँपालिकाबाट जनताबाट कारबाही होस् भन्ने चाहना छ मेरो।
2-4 दिन पर्खिँदै गर्नुहोस्, तपाईँको मेयरको कतिसम्मको प्रमाण भ्रष्टाचार गरेको हामीले खुलाउँछौँ, देखाउँछौँ भनेर भन्नुभएको छ।
मलाई यो तागत कसैसँग छ जस्तो लाग्दैन। यो रहरले गरिएको होइन, अथवा गाउँपालिका अगाडि यो मन्दिर यसको झन्डै 96 लाख खर्च गरेर यो बनाए त्यसै होइन, त्यो पर्यटनलाई समेत मध्यनजर राखेर खेलेको भूमिका अनुसार बनाइएको योजना हो।
तपाईँहरूको भिडियो सम्प्रेषण गरेर यसरी सामाजिक सञ्जालमा हालियो, अब तपाईँको तर्फबाट अथवा कानुनी प्रक्रिया केही छ कि छैन?
अब यसलाई मैले जिल्ला प्रशासन कार्यालयमा, नुवाकोटको जिल्ला प्रशासन कार्यालयमा एउटा निवेदन चाहिँ म दिन्छु। किनभने मलाई पनि चोट पर्छ, म पनि मान्छे हुँ। कर प्रमुखको जस्तै होला एउटा चोर औँला त्यो पऱ्यो होला, त्यसरी त्यही चोर औँलालाई अरूलाई पनि त्यसरी सँगै दाँच्न, एउटै डालोमा राखेर हेर्न हुँदैन।
अब जस्तै अध्यक्षज्यू, जस्तो तपाईँले भन्नुभयो क्वालिटी क्वान्टिटी एकदम ठिक छ, यहाँ भ्रष्टाचार भन्ने कुरा एउटै छैन, भएको छैन, अथवा इन्जिनियर साहबले पनि अघि भनि नै हाल्नुभयो। अब यसरी तपाईँहरूको भिडियो सम्प्रेषण गरेर यसरी सामाजिक सञ्जालमा हालियो, अब तपाईँको तर्फबाट अथवा कानुनी प्रक्रिया केही छ कि छैन?
अब यसलाई मैले जिल्ला प्रशासन कार्यालयमा, नुवाकोटको जिल्ला प्रशासन कार्यालयमा एउटा निवेदन चाहिँ म दिन्छु। किनभने मलाई पनि चोट पर्छ, म पनि मान्छे हुँ।
मलाई पनि गाली गरेपछि बिना कारण गल्ती नगरिकन गाली गर्ने, बदनाम गर्ने, अनि बदनाम मैले सहिरहनु पर्ने, मान्छेहरू छाडापनले हिँडिरहने, त्यो सहिदिरहनु पर्ने भए त नेपालमा एउटा नीति नै भएन, नियमै भएन, कानुनै भएन। जसले जसलाई जे भन्दा पनि भयो। सबै मान्छे कानुनको दायराभित्र बस्नुपर्छ, रहनुपर्छ। त्यसो भए हुनाले म एउटा निवेदन चाहिँ जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीलाई एउटा निवेदन हाल्छु। उहाँले कुन खालको एक्सन लिनुहुन्छ अथवा यसलाई उहाँ यो नुवाकोटको प्रमुख जिल्ला अधिकारी भनेको नुवाकोट जिल्लाभरिको अख्तियारको एउटा प्रमुख पनि हो। उहाँले प्रमुख भावनाले उहाँले आफ्नो किसिमको प्राविधिक आशिका तामाङले भने जस्तो कुरालाई त्यसलाई छानबिन गर्नको लागि एउटा प्राविधिक लिएर आएर, इन्जिनियर लिएर आएर उहाँले नापजाप गराएर पो क्लियर गर्नुहुन्छ कि त्यो हेर्न बाँकी छ। एउटा निवेदन चाहिँ म जिल्ला प्रशासन कार्यालयमा आज भोलिमै दिन्छु।
खबरदारी चाहिँ गर्न पाइन्छ होला, पाइन्थ्यो होला, तर त्यो पर्खाल सबै देखाइदिन पर्थ्यो भन्ने कुरा हो हजुरको।
मेरो त्यो सबै देखाइदिनु पर्थ्यो। यदि गलत गरेको भए चाहिँ गर्नुपर्छ भन्ने पनि हो। यदि गलत गरेको छ, जस्तो अब त्यहाँ तिनवटा पर्खाल छ, ग्याबिन छ, अनि के अरे तिनवटा मेसिनरी वालभन्दा बाहेक प्लम्बिङ वाल पनि त 4-5 लाखको काम मात्रै देखाउने, अनि सूर्यगढी गाउँपालिका भ्रष्टाचार भयो भने बदनाम गरेर भिडियो हाल्ने, त्यो त एउटा
भिडियो चाहिँ क्यामेराले खिचेको थियो कि अध्यक्षज्यू कि छुट्टै गोप्य तरिकाले खिचेको थियो?
होइन।
यसरी क्यामेराले खिचेको थियो
म आउनुभन्दा त्यहाँ म उहाँको र उहाँहरूको र मेरो भेट हुनुभन्दा अगाडि नै उहाँले केमा खिच्नुभयो मलाई थाहा भएन।
होइन, पछि हजुर बाजिराखेको जस्तो पनि देखिएको थियो नि त्यति बेला।
त्यो बेलामा उहाँले खिच्नु भएको थिएन।
तर भिडियो त आएको छ फेरि, हजुरले कराइराखेको भनौँ अथवा सम्झाइराखेको बुझाइराखेको, मैले गलत गरेर चाहिँ म झुन्डिन तयार छु भनेको कुराहरू त सामाजिक सञ्जालमा पुरै भाइरल छ त त्यति बेला।
त्यो भिडियो त मैले हालेँ।
ए
ए
त्यति बेला उसको र मेरो डिस्कस हुँदा एकजना भाइले भिडियो खिच्या रहेछ। डिस्कस भनेको छलफल हुँदा उसलाई मैले बुझाइरहँदा कुराहरू यथार्थ कुरा देखाइरहँदा एउटा भाइले भिडियो हालेको रहेछ। अनि उनीहरूले, म त्यो भिडियो हाल्ने पनि थिएन, तर उहाँहरूले चाहिँ सूर्यगढीमा दुईवटा मात्रै वाल लाएर अधिकतम भ्रष्टाचार भनेर जुन सामाजिक सल्लाहमा मेरो बदनाम गर्ने तरिकाले हालेपछि मैले यो होइन है भनेर, अब यो त देश विदेशी सबैले हेर्छ, नेपालको तपाईँको 77 जिल्लामा हेर्छ। त्यसो हुनाले सूर्यगढी गाउँपालिकाको अध्यक्ष भने चाहिँ बेकुब रहेछ, भ्रष्टाचारी रहेछ, ऊ मान्छे रहेछ भन्ने किसिमको जाला यो यथार्थ त मैले देखाइदिनु पर्छ भनेर त्यहाँ रहेको क्वान्टिटीसहित, त्यहाँ भएको गरेको क्वान्टिटीको विवरणसहित त्यो भिडियो मैले राखिदिएको।
आशिका तामाङ तपाईँलाई बदनियत गर्ने तरिकाले नै आएकी रहेछिन् कि अथवा यहाँनिर यहीँको तपाईँहरूका विरोधी अथवा विरोधीबाट परिचालित?
यहाँको विरोधी, यहाँको स्थानीय रूपमा मसँगै चुनाव लड्ने मान्छेहरू जुन छ, मैले अघि भने चुनाव पनि जित्न नसक्ने, काम सार्वजनिक काम भनेको झिङ्गा नमार्ने, अर्काले गरेको कामलाई यसलाई कसरी हत्याउन सकिन्छ, यसलाई भड्खार बनाएर कसरी पुर्न सकिन्छ भनेर खेलेको यो काइते राजनीति भन्छु म त्यसलाई। त्यो काइते राजनीति गरेको हो। यो यहीँको राजनीतिक दलबाट संरक्षणले त्यो भूमिकाबाट आशिका तामाङ आएको हो। उसलाई लिनलाई यहाँ ढिकुरेसम्म यहीँको मान्छे गएको हो। त्यसो भए हुनाले त्यो आशिका तामाङ चाहिँ अलिकता उनको पनि मेमोरी ठिक छैन, दिमाग अलिकता ठिक छैन जस्तो लाग्यो मलाई। किन भन्दा जसले जे भने त्यो कुरा त हुँदैन नि त। मैले त्यसो भए हुनाले जसले जे भने यथार्थ के हो भनेर त्यसलाई टुङ्गै नलाइकन त्यहाँको क्वान्टिटी कति हो, त्यो क्वालिटीको छ कि छैन, क्वान्टिटी भनेअनुसारको बिल भरपाई अनुसारको छ कि छैन, त्यो कुरा केही नबुझिकन हावामा त्यसरी हिँड्नु चाहिँ त्यो एक किसिमको उत्ताउलोपना हो। त्यस कारणले त्यस्तो उत्ताउलोपना नगर्नलाई आशिका तामाङलाई पनि आग्रह गर्दछु। र यो कुनै पनि मान्छेलाई यो सूर्यगढीको बारेमा कुनै पनि कुराको हामीले अहिले सूर्यगढीमा भुक्तानी दिनुभन्दा अगाडि सार्वजनिक सूचना कटाउँछौँ। गाउँपालिकाले सार्वजनिक सूचना कटाउँछ, त्यो 7 दिने सूचना कटाउँछ। यो वडामा यो शीर्षकको नाममा यति रकम छ, यतिको बिल भुक्तानी हुने भयो, तपाईँको दाबी विरोध केही छ भने भन्नु पर्यो, गाउँपालिकामा सूचना गर्नुहोस्, उजुरी हाल्नुहोस्, उजुरी शाखामा भनेर भन्छौँ। नआएपछि 7 दिनपछि हामीलाई उहाँ त्यो उपभोक्तालाई, निर्माण व्यवसायलाई हामी भुक्तानी दिन्छौँ। अब यदि उजुरी आयो भने के हो त, रिसिभीले हालेको छ कि वास्तविक कुरो नै त्यही हो कि भनेर छानबिन गर्छौँ। न्यायिक समिति हामी म लगायत बसेर प्राविधिक बसेर त्यो कामलाई फेरि दोहोऱ्याएर त्यसको नापजाँच हुन्छ। नापजाँच हुँदाखेरि ठहरियो भने उजुरीले पनि त ऋषिले पनि हाल्न सक्ने भयो, त्यसो भए हुनाले त्यो यथार्थ के हो भनेर रिसिभी भइसक्यो, त्यो निवेदन परिसकेपछि पऱ्यो भने रिसिभीले हो या यथार्थ के हो भन्ने कुरा छुट्याउनलाई पुनः नापजाँच गरेर ठहरिएको भुक्तानी दिन्छ। गाउँपालिकाको एउटा सिस्टम यो हो, सूर्यगढी गाउँपालिकाको।
त्यसो भए यसमा 1% नि गडबड छैन। त्यही बुझ्दा हुन्छ सूर्यगढी 3 चोकतेको बासिन्दाहरूले अनि अरू सम्पूर्ण नेपाली जनताहरूले।
1% पनि अब सम्पूर्ण नेपाली जनता अथवा नेपालका सम्पूर्ण दाजुभाइहरूलाई कसैले भिडियो बनायो भन्दैमा त्यहाँ जथाभावी कमेन्ट बुझेर मात्रै कमेन्ट गर्नु होला पनि भन्छु। मैले यदि गल्ती गर्यो, सूर्यगढी गाउँपालिकाले गल्ती गर्यो, मेरो गाउँपालिकाको अध्यक्षको हैसियतमा मबाट त्रुटि भयो, उपाध्यक्षले गर्यो, वडा अध्यक्षले गर्यो, प्रमुख प्रशासकीले गर्यो, लेखाले गर्यो, प्राविधिकले गर्यो भने उहाँहरूले गर्यो भने पनि त्यसको जिम्मेवारी मैले लिन्छु। म कुन हालतमा हातमा जिम्मेवारी लिन्छु भने त्यो चेयरमा उहाँ भोलिपल्ट हुँदैन, गल्ती फेला पऱ्यो भने। यसरी सञ्चालन गरिएको यो 74देखि आजको मितिसम्म यो गाउँपालिका यसरी सञ्चालन गरिएको।
अब आगामी दिनमा लास्टमा यो सूर्यगढी 3 चोकतेमा गर्ने उद्देश्यहरू यसो अलिअलि खुलाइदिनुहोस् न त, जनताहरूले सुन्न चाहलान् अब के हुँदैछ होला त, के गर्लान् त भन्ने कामहरू, भावी योजना।
यहाँ एउटा पर्यटन क्षेत्रलाई विकास गर्ने उद्देश्यले गाउँपालिकाले यो मन्दिरलाई पुरातत्व अवधारणा, पुरातत्व विभागको अवधारणा अनुसार यो बनाइएको हो।
हजुर
यो धार्मिक दृष्टिकोणले पनि हो र पुरातत्व सूर्यगढी गाउँपालिका भनेको कस्तो ठाउँमा छ, सूर्यगढी गाउँपालिका के हो र त्यहाँ भएको मन्दिर कस्तो हो। त्यसपछि यो माथि एउटा बागेश्वरी मन्दिर छ। त्यसपछि 1800 1700 चारतिर नेपाल र तिब्बतको बिचमा भएको युद्ध, हाम्रा पुर्खाहरूले विपक्षसँग दुश्मनसँग लडेको एउटा गढी छ। त्यो गढीलाई त्यसबाट 1300 एउटा त्यो डाँडा डाँडै बाटो खोलेर अहिले त्यो कराँचे भन्ने ठाउँसम्म चाहिँ यो छिडी बाटो हालेर लिएर गइसकेको छ, हामीले लैसकेका छौँ हामीले। त्यहाँबाट बोरे भन्ज्याङ ठाउँमा पुगिसकेपछि त्यहाँ एउटा चमेरो ओढार छ। त्यसपछि एउटा उहाँ लचेङमा पुगेपछि एउटा गोल्मे राजाको दरबार छ, पुरानो गोल्मे राजाको दरबार भने 2200 2400 राज्यको अवस्थाको दरबार छ, एउटा दरबारको भग्नावशेष छ। त्यसलाई सहित त्यो धार्मिक स्थललाई, त्यो संस्कृतिलाई, त्यसलाई पर्यटन क्षेत्रमा बाँधेर त्यसबाट रोड बनाउँदै लिएर गएर बेलडाँडा भन्ने ठाउँमा एउटा झरना छ। सुक्खा टाइममा पनि 5 इन्चीको पानी चाहिँ राम्रो झरनाबाट खस्नेछ। त्यसलाई प्रमोट गराएर, मतलब त्यो झरनालाई चाहिँ एउटा विकास गराएर यो सूर्यगढीको यो 3 नम्बरबाट यसलाई यसरी घुमाउरो पाराको 3 दिनको टुर बनाएर पर्यटन क्षेत्रमा विकास गर्ने एउटा गाउँपालिकाले प्रोफाइल तयार गरेको छ र हामी त्यसरी नै लागिरहेछौँ। यो चाहिँ यसैपालि हामी यो सूर्यगढीको चोगते र गैरीखर्क भन्ने ठाउँमा चाहिँ होमस्टेहरू खोल्छौँ। यसपालि बजेट विनियोजित गरेर खोल्छौँ। र अघि मैले भनेको कार्य भनेको झन्डै झन्डै 5 किलोमिटरको तल यतापट्टिको गेर्खुबाट आउने बाटोबाट त्यहाँ माथिसम्म करिब 5 किलोमिटर चाहिँ हामीले छिडी हालेर लिएर गइसक्यौँ।
हजुर।
अब हामीले जोड्नुपर्ने छ बोरे भन्ज्याङसम्म, त्यहाँसम्म जोड्छौँ र होमस्टे खोलेर अघि मैले भनेको क्षेत्रको यो मन्दिरलाई पुरातत्व विभागमा को अवधारणा अनुसार त्यसै गरिएको होइन, यो रहरले गरिएको होइन, अथवा गाउँपालिका अगाडि यो मन्दिर यसको झन्डै 96 लाख खर्च गरेर यो बनाए त्यसै होइन। त्यो पर्यटनलाई समेत मध्यनजर राखेर खेलेको भूमिका अनुसार बनाइएको योजना हो। यसरी चाहिँ हामी यहाँ पर्यटन क्षेत्र पनि एउटा विकास गर्दैछौँ।
अब ठिक छ, सिधा रुखलाई काट्न खोज्छ जसले पनि, अब पाके पाके आँपै झार्न खोज्छन् बोटबाट ढुङ्गाले हानेर होइन। अब सकेसम्म अब यो स्थानीयवासीहरूलाई, सूर्यगढीको स्थानीयवासीहरूलाई खुसी बाँड्नु होला। अब कार्यकाल सिद्धिँदैछ हजुरको, सबैले हाई हाई गरून् होइन, त्यही शुभकामना।
होइन, यो सानातिना कुराहरू आइरहन्छन्।
हजुर
यो पाकेको आँपलाई नै झटाएर हान्ने हो, काँचो आँपलाई वास्तै गर्दैन, मुन्टो बटारेर हिँडिरहन्छ, हुन्छ। यो हाम्रो समाजै यस्तो खालको छ।
हजुर
तर समाजलाई एउटा अनुशासित बनाएर अगाडि बढ्नु पनि एउटा चुनौती छ।
हजुर।
त्यसकारण अब त्यो एउटा सिस्टममा ल्याउनलाई, देशलाई एउटा सिस्टममा लानलाई एउटा सिस्टम एक दिन न एक दिन चल्छ। यही तरिकाले देश यही बिजोग तालले, यो अथवा तालले देश रहिरहँदैन, चल्ला। सानातिना कुराहरू मसँग सामना गरेर जान सक्ने क्षमता छ र सानातिना कुराहरूलाई र आफूले गल्ती नगरिकन, कमजोरी नगरिकन त्यस्ता कुराहरूसँग जुझ्न सक्ने मसँग भर मधुर क्षमता छ।
सही नै गर्नु, गलत रिपोर्टिङलाई गलत गर्नु। यस्तै दुई गरेको काम आदि काम देखाएर कुनै पनि व्यक्तिलाई नराम्रो आक्षेप भ्रम नछर्नु।
भ्रम नछाड्नु।
यस गरेको कामलाई गरेको यति काममा यति भयो भनेर देखाएर मात्रै भ्रष्टाचारको आरोप लगाउनु। भ्रष्टाचार गरेको भए आशिका तामाङ, जनार्दन अधिकारी आउनु पर्दैन सूर्यगढीको निरीक्षण गर्नलाई। अख्तियार सर्वोच्च सबै छन्। दीपक बिसी पनि हामीले चाहिँ चिन्दैनौँ, सायद उहाँहरूको ग्रुप नै फटाको ग्रुप बनेर आउनु भएको हो। उहाँहरू सज्जन हुनुभएको भए दुईवटा वाल मात्रै देखाउनु हुन्न थियो होला। गरेको काम सबै देखाउनुहुन्छ। स्थलगत निरीक्षण 3टा वाल छ, प्लम वाल छ, ग्याबिन जालीहरू छ। यति कुनै पनि नदेखाइकन दुईवटा वाल मात्रै देखाएर भ्रष्टाचार भन्नु यी फटाहरूलाई सूर्यगढी गाउँपालिकाबाट जनताबाट कारबाही होस् भन्ने चाहना छ मेरो।
किन अलिक
सस्तोमा आएर बनाइदिने भन्नुभन्दा पनि उहाँहरू कतिखेर आएर भिडियो गरेर जानुभयो भन्ने कुरै थाहा भएन। पछि सामाजिक सञ्जाल मार्फत थाहा भएको कुरा हो।
तपाईँ पनि यहीँ सूर्यगढी 3 चोकतेकै बासिन्दा है?
म पनि सूर्यगढी 3 चौगतेकै बासिन्दा।
हजुर।
तिनवटा वाललाई दुईवटा भन्ने, यो उँधोको केही नहेर्ने अनि अर्कोलाई त्यसै आरोप चाहिँ हेरी लाउने, त्यो चाहिँ त अब सबै मान्छे हो चाहिँ भन्न म सक्दिनँ, तर सबै मान्छे हो भन्न सक्दिनँ
तर आशिकाले धेरै राम्रो काम गरेको नि भए।
होला। अब यहाँ गर्ने कारिन्दाहरूसित उहाँको केही थियो कि र आरोप लगाएको हो कि
प्रश्न सोध्नै जान्दैन, लिएर हिँड्दिनँ मन पर्दैन।
सम्झिन्छ म सोध्छु
त्यति चाहिँ आसलर लाग्छ। दायाँ बायाँ यता पछाडि 300 चान्चुन चाहिँ मेसिनरी वाल लाग्छ।
अध्यक्षज्यू, हेलो, सुन्नु न, यो मन्दिर यो बिल्डिङ चाहिँ माथिबाट बनाऊ भनेर आउँछ कि हजुरहरूको छलफल हुने हो कि गाउँको मान्छेहरू बसे के हो कसो हो?
होइन, यो गाउँपालिकाकै योजना हो, गाउँपालिकाको योजना, गाउँपालिकाको पोलिसी, गाउँपालिकाले यो खालको बनाउने भनेर। अब यो गाउँ यो मन्दिर चाहिँ यहाँको जनघनत्व, यहाँको धरातल, यो सबैलाई र गाउँपालिकामा भएका 13वटा शाखा, त्यो शाखासहित सञ्चालन हुने र सेवाग्राहीले यहाँबाट सेवा लिने हिसाबले निर्धारण गरिएको
एउटा साइन मात्र गर्ने यत्रो 11 करोडको बिल्डिङ किन भन्ने जस्तो कुरा नि आइरहेको थियो हिजो।
डिजाइन हो। अहिले साइन भनेको चाहिँ अब एकजनाले साइन गर्ने होइन, 13वटा शाखा हुन्छ, 13वटा शाखामा यहाँ 8वटा 9वटा त अधिकृत नै हुन्छ।
हजुर। ए
अब अरू शाखैबिचका कर्मचारीहरू हुन्छन्, त्यो कर्मचारी पनि अड्नु पर्यो, मिटिङ हल पनि हुन पर्यो, अरू व्यवस्थापक अरू शाखाहरू पनि सञ्चालन हुन पर्यो, लाभग्राहीलाई सेवा दिन पर्यो। कसैले एउटा साइन गर्नलाई भन्छ, दुईवटा गर्न भन्ला, त्यो कसले भन्छ त्यो उसैको दिमागमा भर पर्ने कुरा हो। र यस्तो बिल्डिङहरू देशैभरि नेपाल सरकारको रणनीति अनुसार 2079 सालमा गाउँ नगरपालिकालाई 8 रोपनी, गाउँपालिकालाई 6 रोपनी, वडा कार्यालयलाई 3 रोपनी जग्गा वनको भए पनि दिएर प्रमुख प्रशासकीय भवन बनाउने भन्ने क्याबिनेटले निर्णय गरिसकेपछि राष्ट्रिय योजना आयोगले राष्ट्रिय प्राथमिकताको योजनामा यो बिल्डिङ परिसकेपछि त्यसैलाई फलो गरेर राष्ट्रिय योजना आयोगले राष्ट्रिय योजना आयोगबाट निर्णय भएर त्यो निर्णय सामान्य प्रशासन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयबाट वन मन्त्रालय, वन मन्त्रालयबाट गृह के अरे वन विभाग, वन विभागबाट निर्णय भएर फेरि वन मन्त्रालय, वन मन्त्रालयको मन्त्रीले वन मन्त्रीले क्याबिनेटमा गएर फाइल लिएर गएपछि क्याबिनेटले निर्णय गरिसकेपछि भोगाधिकारको लागि सूर्यगढी गाउँपालिकाले 6 रोपनी जग्गा प्राप्त गरेको, त्यसै अनुसार यो बिल्डिङ बनाएको।
अब हामीले ए अब हामीले हिजो एउटा भिडियो हेऱ्यौँ सामाजिक सञ्जालमा, दुईवटा पर्खालको 15 लाख भन्दै गर्दा त ओहो के रहेछ कस्तो लाग्यो, अचम्म लाग्यो। अनि हतार हतार गरेर आज हामी काठमाडौँबाट कुदेर आयौँ। तर यहाँ आइसकेपछि हजुरहरूको कुरा सुन्दा त्यो आरोप लगाएको देखियो। 8 वर्ष लगभग लगभग 2 कार्यकालको हजुरको पदलाई दाग लगाउन लगाए के अरे लगाउन खोजे जस्तो देखियो।
दाग लगाउन लगाएको जस्तो देखियो।
तपाईँलाई यति बेला टेन्सन भइरह।
मलाई कुनै पनि टेन्सन भएन। यस्ता कुराहरू आइरहन्छन् गइरहन्छन्। सबभन्दा ठुलो कुरो आफूले गल्ती गर्नुहुन्न र गल्ती गर्नुहुन्न, गल्ती गरेर ठुलो स्वर पनि गर्नुहुन्न। गल्ती नगरिसकेपछि कसैसँग डराउनु पनि हुन्न, डराउनु पनि पर्दैन। तपाईँहरू जस्तो 30 जना आए पनि आशिका तामाङ जस्तो 100 जना आए पनि, अख्तियार आए पनि, अदालत आए पनि काम गरेको क्वालिटी र क्वान्टिटी यथार्थ हुनु पर्यो।
अब जस्तो
क्वालिटी र क्वान्टिटी यथार्थ छ भने त्यो कसैसँग के अरे लुक्न पर्ने, झुक्न पर्ने हुन सक्दैन।
नमस्कार, म रमित बुलामी। तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर विभिन्न मिडियाबाट। यो यतिखेर हामी सूर्यगढी गाउँपालिका होइन, गाउँपालिका स्थित छौँ र केही समय अगाडि सामाजिक सञ्जालमा निकै चर्चित व्यक्ति हुनुहुन्थ्यो समाजसेवी आशिका तामाङ।
हो,
उहाँले विभिन्न ठाउँहरूमा गएर आलोचना गर्ने गर्नुहुन्थ्यो र यो ठाउँमा यही ब्याकग्राउन्डमा रहेको यही स्थलमा आएर उहाँले यो सूर्यगढी गाउँपालिकाको अध्यक्ष सन्तबहादुर गलेज्यूलाई आरोप लाउनु भएको छ भ्रष्टाचारको। हामीसँगै हुनुहुन्छ सूर्यगढी नगर गाउँपालिकाका अध्यक्ष सन्तबहादुर गले सर। सर स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
ठ्याक्कै हिजोको विषय किन त्यस्तो बन्यो अनि यो वाल जुन 15 लाखको भन्ने कुराहरू छ, यसको सत्य के हो खासमा?
हिजो चाहिँ यो सामाजिक अभियन्ता भन्ने
हजुर,
आशिका तामाङ यहाँ आउनुभएको थियो र यसमा चाहिँ यहीँका लोकल राजनीतिक दलका मिलोमतोमा उहाँलाई बोलाइएको रहेछ मैले बुझ्दाखेरि।
थोरै अगाडि आउनु। हजुर
त्यसपछि उहाँ आउनुभयो र यो दुईवटा वाल, यो माथिटाको दुईवटा वाल चाहिँ यसको बजेट चाहिँ हामीले 25 लाख विनियोजित गरेका थियौँ र बजेट चाहिँ विभिन्न किसिमको शीर्षक हुन्छ, समानीकरण, राजस्व बाँडफाँड, त्यस अन्तर्गत गर्दाखेरि इन्ट्री हुने बेलामा 15 लाखको मात्रै भएको हो, अर्थात् बजेट चाहिँ 15 लाखको हो।
हजुर हजुर हजुर
र हामीले काम करिब अलि जेठको अन्तिमतिर जस्तो मात्रै सुरु गऱ्यौँ विविध कारणले गर्दा। र यहाँ गाउँपालिका भवन पनि नजिकै रहेको, जम्मा नजिकै बनाइरहेको र त्यसले गर्दा यहाँ चाहिँ एउटा जीर्ण अवस्थामा रहेको विद्यालयले बनाएको एउटा भवन थियो।
हजुर।
त्यो विद्यालय भवनलाई हटाएर मैले एउटा पार्कको डिजाइन बाहिर लिएर
उहाँको बनाएअनुसार चाहिँ दुईटा वाललाई 15 लाख चाहिन्छ।
म जोड्दैछु र त्यसपछि यसलाई चाहिँ एउटा पार्क बनाउने उद्देश्यले त्यो 15 लाख रुपियाँ दाम विनियोजित गरिएर काम सुरु भएको थियो।
हजुर।
त्यसपछि उहाँले चाहिँ अब एउटा काइते षड्यन्त्र अपनाएर यो दुईवटा मात्रै वाल हो भनेर भिडियो हाल्नुभएछ र त्यो भिडियो चाहिँ खिचेर जानुभएछ। म खाना खान लागेको थिएँ। त्यसपछि यहीँबाट एउटा भाइले फोन गरेर यहाँ आशिका तामाङले चाहिँ यो भिडियो बनाउँदैछ पार्कको भन्ने कुरा गर्यो। अनि मैले खाँदैको भात छोडेर आएँ। म आउँदाखेरि उहाँ चाहिँ यहाँबाट हिँडिसक्नु भएछ।
किन आशिका तामाङदेखि हजुरलाई नि डर लाग्दो रहेछ?
मलाई किन डर लाग्ने? डर लाग्नुपर्ने कारण के छ र? म
खानै खाइरहेको खानै छोडेर आउनुभयो।
होइन, उहाँले यो भिडियो बनाएर रहेछ भनेपछि त मैले त यथार्थ विवरण त उहाँलाई त भन्नु पर्यो।
हजुर।
त्यो कारणले मैले खाना छोडेर आएको। म आइसकेपछि यहाँ आउँदा उहाँहरू रहन्छ, नरहेपछि यहाँ तिन चारवटा बाटो छ, एउटा गेर्खु जाने, एउटा फलाँडे जाने, एउटा हल्ले जाने, एउटा बोरे जाने, यता फेरि झर्ने बाटो छ। कुन बाटो गयो भन्ने कुरो मलाई याद भएन। त्यसपछि मैले चारैतिर बाटोमा चाहिँ फोन गर्न थालेँ। फोन गर्दाखेरि उहाँहरू चाहिँ आखिर यहीँ उतापट्टि बजारमा बसिरहेको अवस्था रहेछ। मैले त्यहाँको भाइलाई फोन गरेर फलाना त्यहाँ छ भनेर भने, यहीँ हुनुहुन्छ भने। भनिसकेपछि अनि मैले ल म के अरे यहाँ गाउँपालिका म मान्छे पठाउँदैछु, यहाँ पार्कमा आउनु अरे भनेर भनेँ मैले। भनेपछि यहीँ हाम्रो एडिसी बार पौडेल हुनुहुन्छ, वडा नम्बर 3 को वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष नै हुनुहुन्छ। उहाँलाई चाहिँ ल त्यहाँ रहेछ जानुहोस् त, बोलाएर लिएर आउनुहोस् त भनेर भने। उहाँले गएर 10 मिनटपछि आउनुभयो। आइसकेपछि अनि उहाँले चाहिँ यो दुईवटा मात्रै वालको भनेर भनेको भनेर उसले त्यहीसँगै आउने अर्को एउटा अभियन्तै भनेर हिँड्ने जनार्दन अधिकारी छ र उहाँलाई चाहिँ यो दुईवटा वाल भनेर देखाएछ र उहाँले चाहिँ भिडियो गरिसकेपछि मैले उहाँलाई यहाँको यथार्थ यो हो, यतापट्टि ग्याबिन पनि हालेको छ 18.5 घनमिटर, योभन्दा माथिबाट 16 घनमिटर चाहिँ प्लम्बिङ वाल छ, अनि यो पनि वाल हो, यो पनि वाल हो, त्यो पनि वाल हो भनेर देखाएँ।
हजुर हजुर हजुर
र त्यसपछि चाहिँ उहाँ चाहिँ अब उहाँलाई चित्त बुझेर या नबुझेर त्यही ढङ्गले प्रस्तुत हुनुभएको थियो र पहिला उहाँले खिचेको भिडियो चाहिँ अनि हाल्नुभएछ, पछि सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभएछ।
हजुर।
अनि जस्तै कि मैले भन्न खोजेको, हामीले पनि यहाँका केही समाचारहरू सत्य तथ्यलाई चाहिँ सम्प्रेषण गऱ्यौँ पनि हैन, यहाँका स्थानीयका जानकारी अनुसार हैन। कमेन्ट बक्समा के कमेन्ट आएको थियो भन्दाखेरि यो बेकुवा, यो चाहिँ एकपक्षीय मात्रै भयो, यो गलत हो, हामी यही स्थानीय हौँ भनेर थुप्रै स्थानीयहरूले कमेन्ट गर्नुभएको थियो। भ्रष्टाचार गरेकै हो भनेर चाहिँ भनिएको छ। यो चाहिँ के हो खासमा?
कसरी भ्रष्टाचार हुन्छ? यो 15 लाखको योजना यहाँनिर प्राविधिकले इस्टिमेट के अरे मूल्याङ्कन गरेको छ, बिल भरपाई बनाएको छ, 9,12,580 रुपियाँ भुक्तानी भएको छ।
हजुर,
बजेट त तपाईँको 15 लाख नि हुनसक्छ, 50 लाख पनि हुनसक्छ, 1 करोड पनि हुनसक्छ। तर बिल काम कति गर्यो, काम जति गर्यो त्यसको त्यति बिल बन्छ जिल्लाको दर रेट अनुसार। जिल्लाको दर अनुसार बनेको बिल उपभोक्ताले अथवा उपभोक्ता समितिले भुक्तानी पाउँछ। भनेको यसको बिल कति छ त भन्दा 9,12,580 रुपियाँ भुक्तानी भएको छ। त्यसो भए हुनाले यो 15 लाख भनेर जुन हावागुजी मचा छ त्यसलाई 15 लाख भनेर बनाएर पो भ्रष्टाचार हो।
यो
यहाँ 15 लाख विनियोजित गरेर 9 लाखको काम गरेर 15 लाखको बिल बनाए पो भ्रष्टाचार हुन्छ त। यसको त बिल, यो बिल बनाउने प्राविधिकले बिल बनाउँछ, भुक्तानी दिने कार्यालय लेखा र प्रशासकीय प्रमुखले भुक्तानी दिन्छ, उपभोक्ताले लिन्छ। त्यो किसिमको बिल अनुसारको पैसा उपभोक्ताको खातामा जान्छ। त्यो किसिमको स्थिति सिर्जना भयो भने त बिल लिने, पैसा लिने र भुक्तानी दिने कार्यालय नै जिम्मेवारी हुन्छ नि। कार्यालय भुक्तानी लेखा शाखा जिम्मेवारी हुन्छ, इन्जिनियर जिम्मेवारी हुन्छ, हाकिम जिम्मेवारी हुन्छ। यो त काइते खालको एउटा रणनीति यहाँ यस्तो खालको भयो भनेर रणनीति चाहिँ विपक्षी दलहरूले खेलाएको, अप्नाएको काइते रणनीति नै हो। यो काइते रणनीति त प्रमाणित हुन सक्नु पर्यो नि, प्रमाणित गर्नु पर्यो नि।
यो टेन्डर ठेक्कामा दिनुभएको कि उपभोक्ता समितिले?
उपभोक्ताले गरेको हो।
उपभोक्ताले गरेको। अनि यो ठ्याक्कै 15 लाख लागेको हो त?
15 लाख त मैले भन्दैछु, रकम इस्टिमेट त जति पनि हुनसक्छ, रकम विनियोजित 15 लाख, भुक्तानी काम गरेको अघि मैले भने नि तपाईँलाई, अहिले तपाईँ इन्जिनियरसँग, मैले इन्जिनियरले बोलाएको छु, बिल पनि लिएर आएको छ, तपाईँ इन्जिनियरसँग पनि सोध्न सक्नुहुन्छ, बिल बनाउने इन्जिनियरसँग बुझ्न सक्नुहुन्छ। मैले भने नि तपाईँलाई, यहाँ 12वटा आइटमको काम भएको छ, माटो खन्ने काम भएको छ, सोलिङ गर्ने काम भएको छ, त्यसमाथि पिसिसी भएको छ, त्यसपछि मेसनरी भएको छ, त्यसपछि अहिले प्लम्बिङ वाल भएको छ, ग्याबिन भएको छ, अनि यो टपको पिसिसी यी आदि गरेर मैले हिजो पनि त्यो मेरो प्रोफाइलबाट आउट गरिदिएको थिएँ।
हजुर हजुर।
त्यति काम भएको छ। त्यति काम भनेको हाम्रो जिल्लाको दर अनुसार, दर रेट अनुसार भएको यहाँको क्वान्टिटी, यहाँ जे जति क्वान्टिटी छ त्यो क्वान्टिटीको जिल्ला दर रेट अनुसार उपभोक्ताले भुक्तानी पाएपछि कसरी भ्रष्टाचार हुन्छ?
हजुर,
कसैले भ्रष्टाचार प्रमाणित गर्न सक्यो भने, त्यस्तो किसिमको गर्यो भने त्यसको जवाफदेही त म हुन्छु। मैले हुन्छु भनेको छु, हुन्छु।
मैले
तर यो त एउटा
भ्रष्टाचार गरेको केही प्रमाणहरू खुलियो र देखाइदिनु भयो भने म रुखमा झुन्डिएर मर्छु पनि भन्नुभएको छ होइन। यही आधारमा मैले तपाईँलाई के भन्न खोजेको भन्दाखेरि दुई कार्यकाल बिताउँदै गर्दा हजुर त दुई कार्यकाल हुनुहुन्छ, अहिलेसम्म दाग छैन होइन, आरोप सिधै कसरी लाउन सकियो त?
यस्तो हुन्छ, यो गाउँपालिका भनेको एउटा सामाजिक संस्था हो। गाउँपालिका भनेको एक किसिमको राजनीतिक थलो पनि हो। हरेक दलबाट टिकट लिएर चुनाव जितेर निर्वाचित भएर पदाधिकारी त्यहाँ पुग्छ, अनि आफू जित्न सक्दैन, जनताको काम गर्न सक्दैन। जसले जनताको काम गर्यो त्यसैले चुनाव जित्छ। यो रामेश्यामी घनश्याम जसले जनताको काम गर्न सक्यो, जो खटिन सक्यो, जसले समय दिन सक्यो, जसले यहाँको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्न सक्ने योजना बनाउन सक्यो, दीर्घकालीन योजना बनाउन सक्यो, छनौट गर्न सक्यो, लागू गर्न सक्यो, त्यसले नेतृत्व लिन्छ। यो देशभरिकै 753मा, यो सूर्यगढीमा मात्रै होइन। तर यो नेपालको राजनीति चाहिँ कस्तो भने आफूले काम गर्न सक्दैन, अनि चुनाव लडे हराउन पनि सक्दैन। तपाईँले अहिले भन्नुभयो जस्तो मेरो दुई कार्यकाल हो। तपाईँको 2074 निर्वाचित गर्दा नि मैले अत्याधिक मतले चुनाव जितेको। अहिले फेरि तपाईँको त्यो बेलामा मैले 3200ले चुनाव 74मा निर्वाचित गरेको थिएँ भने अहिले 3770मा गरेको। मैले त काम गरेर हो नि।
म बिहान खटिन्छु, दिउँसो खटिन्छु।
नेपालीहरूको मनमुटुमा बस्न सफल भए कि एउटा समाजसेवी भनेर चिनिने, अभियन्ता भनेर चिनिने आशिका तामाङ त यही पालिका खोज्नलाई आउनुभएको त होइन होला।
विभिन्न मान्छेको विभिन्न किसिमको दिमाग हुन्छ।
हजुर,
तपाईँको हातको औँठा छाप र तपाईँको दिमाग बेगल बेगल हुन्छ। यहाँ हामी यत्र मान्छे छौँ, हरेक मान्छेको औँठा छाप बेगल बेगल हुन्छ। औँठा छाप बेगल भए जस्तो दिमाग पनि बेगल हुन्छ। अब त्यो मान्छेको कुन खालको दिमाग हो? अब तपाईँहरूले सामाजिक अभियन्ता भनिरहनु भएको छ, म चाहिँ उहाँलाई सामाजिक अभियन्ता ठान्दिनँ। सामाजिक अभियन्ता भनेको त ठोस कुरा, तथ्य कुरा, प्रमाण भिडाएर उहाँले यस्तो यो गाउँपालिकाले गरेका जजसले गरेको काम भए पनि उहाँसँग नापजाप गर्ने थ्योरी हुनुपर्छ, बुझ्नुपर्छ।
बुझ्नु पर्थ्यो। हजुर,
भनेको मतलब उहाँले एउटा प्राविधिक समय लिएर हिँड्छ। जस्तो यो यसलाई 15 लाख भन्यो, यसलाई 15 लाख भन्यो, पहिला 15 लाख भुक्तानी भए हो कि 9 लाख भुक्तानी भए भन्ने कुरो थाहा पाउनु पर्यो, त्यो कार्यालयबाट थाहा पाउनु पर्यो।
उहाँहरूकै टिमबाट। हजुर,
त्यसपछि यो क्वान्टिटी यहाँ अघि मैले भनेको 12वटा आइटमको क्वान्टिटी हो कि होइन, त्यो ठिक छ कि छैन? मैले मेसनरी वाल तपाईँलाई अहिले 67 घनमिटर भने, 67 घनमिटर यो नापजाँच गर्दा निस्किन्छ निस्किँदैन? निस्किएन भने बिल 67 घनमिटरको बनायो मेसनरी वाल, तर यहाँ चाहिँ 50 रहेछ भने अनि बल्ल भ्रष्टाचार हुन्छ।
कतिपय ठाउँहरूमा त ती बिलहरू सबै मिलोमतोमा हुन्छ अरे भन्ने
यो त मिलो मतमा हुन्छ भने त हुने ठाउँमा हुने कुरा गर्ने नि त। सबै ठाउँ मैले भनिनँ, सबै गाउँपालिका सूर्यगढी गाउँपालिका जस्तो हुँदैन, सूर्यगढी जस्तो पनि हुँदैन, अरू गाउँपालिका जस्तो सूर्यगढी पनि हुँदैन।
हुँदैन।
तपाईँ म गाउँपालिका अस्ति तपाईँले एउटा कुन गाउँपालिकाको अध्यक्षको 1 लाखको भ्रष्टाचार हातमै लिएर पुलिसले गाडीमा हाल्दै थियो, अनि त्यही गाउँपालिका अध्यक्ष जस्तो सन्तवानी हुन्छ भनेर यो काइते काम, काइते कुरा, काइते रणनीति गरेर हुन्छ त?
तपाईँलाई एउटा
यो त प्रमाणित गर्न सक्नु पर्यो, यथार्थ विवरण बाहिर ल्याउन सक्नु पर्यो। मैले त ओपनली भनिदिइरहेको छु त,
विकास विरोधी टिम नै हो नि त।
विकास विरोधी होइन, केही गर्न सक्ने हैसियत छैन, क्षमता छैन, रणनीति छैन, समय दिन सक्दैन, मेहनत गर्न सक्दैन, तल्लो वर्गको जनताको उत्थान हुने काम रणनीति त्यस्तो खालको तय गर्न सक्दैन।
तपाईँलाई धम्कीपूर्ण हिसाबले कमेन्टमा यतिसम्म लेख्न भ्याएका छन् कि 2-4 दिन पर्खिँदै गर्नुहोस्, तपाईँको मेयरको कतिसम्मको प्रमाण भ्रष्टाचार गरेको हामीले खुलाउँछौँ, देखाउँछौँ भनेर भन्नुभएको छ।
अनि मलाई यो तागत कसैसँग छ जस्तो लाग्दैन। यो यस्तो भ्रष्टाचारको मुद्दा त मलाई तपाईँको अख्तियारमा पनि चाचाडा हालिसक्यो। यो बिल्डिङ बनाउँदा पनि मैले 8वटा अदालतको मुद्दा खेपेको छु। सबै कुरा तथ्य र वास्तविकता प्रमाणित हुन्छ। मैले तपाईँलाई नराम्रो भन्दैमा, मैले तपाईँलाई चोर भन्दैमा चोर हुँदैन।
बिल्डिङको हजुर
तथ्य र साबित, तथ्य साबित, प्रमाण साबित गर्न सक्नुपर्छ। जुन सत्य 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 तथ्य चाहियो।
सत्य चाहियो, तथ्य चाहियो।
अब त्यसो भए भने जसले नि गाली गर्ने कुरा त आफ्नो ठाउँमा छ त। तर एउटा कुरा चाहिँ के छ भन्नु होला नि, नेपालको पोलिटिक्स चाहिँ घिनलाग्दो छ। यो भनेको के हो भने तपाईँको प्रतिनिधि सभामा एकले अर्कोलाई गाली नगरेर दिनै हुँदैन। एउटा दलको नेता रोस्टममा गयो भने अब यसले गाली गर्न थाल्यो है भन्ने बुझे हुन्छ। त्यही कुरा यहाँ गाउँपालिकामा पनि लागु हुन्छ भन्ने सोच छ। त्यो मूर्खले सोच्ने हो। एकचोटि निर्वाचित भइसकेपछि त्यो गाउँपालिकाको अध्यक्षको 5 वर्षको अवधि हुन्छ, त्यो कुनै पनि हालतमा त्यसलाई हटाउन सक्दैन।
हजुर,
यस्तो हो भने मात्रै हट्छ। उसलाई फौजदारी मुद्दा लाग्यो भने र साथै उसले हात हतियार खरखजनाको अन्तर्गतको मुद्दा लाग्यो भने उसको मृत्यु भयो भने मात्रै त्यो पदबाट हट्छ। अब त्यो कुरा त्यहाँ सिकेर यहाँ पनि गफ लाउँछ, तर यो सम्भावना छैन। यो देशैभरि सम्भावना छैन। यो 753 स्थानीय निकायमा सम्भावना छैन।
भर्खरै बिल्डिङको कुरा जोड्नुभयो, बिल्डिङको पनि आलोचना आइरहेको थियो होइन? कति करोड, खर्ब कि कति हो बजेट ठ्याक्कै कति छ?
होइन, 11 करोड चान्चुनको बिल्डिङ हो यो।
11 करोड।
हो।
11 करोडमा चाहिन्छ त त्यो बिल्डिङलाई भन्नुभएको छ।
अब हिजो त उहाँले त यहाँ त सानो दुईवटा कोठाको छाब्रो बनायो नि, ल्याब चलायो नि हुन्छ नि भन्ने खालको नि भिडियोमा थियो, मैले त्यो सुने। उहाँलाई के थाहा यो गाउँपालिकामा कर्मचारी कति हुन्छ, या यो गाउँपालिकामा कतिवटा वडा छ, यो गाउँपालिकामा जनघनत्व कति छ, यो प्रमुख प्रशासकीय भवनमा कतिवटा शाखा हुन्छ, यो प्रशासकीय भवनमा कतिजना कर्मचारी हुन्छ, यहाँबाट सेवाग्राहीले कति सेवा पाउँछन् भन्ने कुरा थाहा हुनु पऱ्यो नि दिमागमा पहिला।
त्यो थाहा भएको मान्छेले मात्रै भन्छ क्या। त्यो थाहा नभएको मान्छेलाई त्यसको मैले त्यस्तो खालको त्यो तल्लो स्तरको उत्तरको प्रश्नको उत्तर दिइरहन स्वाभाविक मलाई लाग्दैन।
अब यो आलोचना आइहाल्यो, विरोध गरिहाल्यो, यो हुने नहुने कुराहरू देखाइयो पनि, सत्य तथ्य के हो होइन, असत्य भए पनि देखाइहाल्यो। अब सन्तबहादुर गहलेले गरेका यो गाउँपालिकामा यो अलावा अरू के के काम छ जहाँ राम्रो बन्दैछ, बनाउन बाँकी छ?
यो
अर्थात् यसले विरोध त आउने होइन।
गाउँपालिकामा 5वटा वडा छ।
हजुर।
सानोतिनो यो खरेखोला, ढुङ्गे चौर, बितलब, परेथोक भने जस्तो 286वटा गाउँ छ। 286वटा गाउँमा 23,739 जनसङ्ख्या छन् र यो 23,700 जनसङ्ख्या भएको ठाउँमा र यहाँ 14,700 मतदाता छ। यो ठाउँमा चाहिँ हामी निर्वाचित भएर आइसकेपछि 2074 सालमा निर्वाचित भएर आइसकेपछि हामीले विभिन्न किसिमको रणनीति योजनाहरू अपनायौँ। खानेपानीको ठाउँमा खानेपानीमा गत साल 3600 घरधुरीलाई एक घर एक धारा, प्राइभेट धारा, व्यक्तिगत धारा, एक घर एक धारा खुवाइसकेका छौँ। यसपालिको यो गएको आबामा मात्रै हामीले 840 घरधुरीलाई खुवाएका छौँ, अघि मैले भनेको विभिन्न गाउँमा। र मोटर बाटो, कच्ची मोटर बाटो तपाईँको 78 किलोमिटर पुर्याएका छौँ। प्रत्येक टोलमा सूर्यगढीको कुनै पनि टोलमा एउटा यो फरपुरभन्दा उतौडी भन्ने गाउँ छ, वडा नम्बर 2 पर्छ, त्योभन्दा बाँस डाँडा भन्ने छ, त्यो डाँडा त्यो गाउँमा 8-9 घर छ, त्यो गाउँमा बाटो पुगेको छैन। अरू सबै ठाउँमा एम्बुलेन्स, बिरामी हुँदाखेरि एम्बुलेन्स प्रयोग गर्नको लागि, घर बनाउँदा सामग्री निर्माण गर्नको लागि, बिरामी हुँदा तत्काल त्यसलाई एउटा राहत मिलोस् भन्ने उद्देश्यले हामीले त्यसरी 78 किलोमिटर बाटो पुर्याएका छौँ। 25 किलोमिटर तपाईँको ढलान बाटो गरेका छौँ। कम्तीमा यो नुवाकोट उर्लिनीबाट फेदीबेसीबाटसम्म आउने गरेर हामीले 33-34 मिटर चाहिँ पिच बाटो गरेका छौँ।
त्यति गर्नुभएको छ।
अब यस्तो गरेका कुराहरूमा तपाईँको यो अहिले तपाईँको मिडियामा यो सबै भनेर यो साध्य सीमै हुँदैन।
अझ पनि
तपाईँको गोरेटो बाटोहरू, यस्तै बाटोहरू चाहिँ असजिलो बाटोहरू भावनाले गाउँमा भारी बोकेर ओहोरदोहोर गर्नको लागि 3300 रनिङ मिटर हामीले पक्की छिणी हालेका छौँ यो 5वटा वडामा। त्यसो हुनाले गर्नुपर्ने कामहरू पनि धेरै छन्। सबै कुरा सकियो, पोस्ट भयो सूर्यगढी गाउँपालिका, त्यो त म भन्दिनँ, तर कामहरू धेरै भएका छन्। र सूर्यगढी गाउँपालिकामा हाम्रो एउटा हामीले पञ्चवर्षे 10 वर्षे एउटा नीति अपनाएका छौँ। यति वर्षमा यो काम सक्ने भनेर प्रोफाइल तयार गरेका छौँ, खडा गरेका छौँ। त्यही बाटो, त्यही कार्यनीति, त्यही योजनाअनुसार हामी रणनीति अगाडि बढाउँदै कार्यान्वयन गर्दै अगाडि बढिरहेका छौँ।
हुन्छ, अरू विषय त हामी कुराकानी गर्दै गरौँला, अहिले ठ्याक्कै विवाद परेको यो क्षेत्रलाई याकिन गरौँ होइन। अब तपाईँले आशिका तामाङलाई यहाँ आउनुभन्दा अगाडि कसरी हेर्नुभएको छ?
अनि योभन्दा अगाडि मैले कसरी हेर्थेँ भने सामाजिक अभियन्ता भनेर धेरै ठाउँमा भिडियोहरू पोस्ट गरिरहेको, धेरै मान्छेले उहाँलाई समर्थन गरिरहेको देख्थेँ र मलाई राम्रै मान्छे होला, जनतामा चेतना बढाउने खालको मान्छे होला, कुनै ठाउँमा भ्रष्टाचार भयो भने त्यसको विरुद्धमा होला, यो मान्छेले राम्रै काम गर्यो भन्ने लाग्थ्यो। तर यहाँ हिजो सूर्यगढीमा आएपछि हावा हावा जस्तो लाग्यो, के के तालको स्तरै नभएको जस्तो, हावा जस्तो।
आफै
मैले त मलाई प्रमाण दिएर भने नि, अघि एउटा मैले हिजो भने यो दुईवटा मात्रै वाल देखाए त मलाई त यो भाइले भन्यो। अनि मैले यो फटाले त देखाइहाल्छ नि त, यसको त कामै यही यस्तै खालको गर्छ भने। अब फटा मान्छेले त फटाइ कुरा गर्ने हो नि, सज्जन मान्छेले सज्जनै गर्ने हो, फटाले फटाइ गर्ने हो। यो दुईवटा मात्रै वालको 9 लाख बिल बन्छ त, कसैले पनि पत्याउँदैन नि त्यो कुरा, न प्राविधिकले पत्याउँछ न तपाईँ हामी सोझो नाङ्गो आँखाले हेर्ने मान्छेले पत्याउँछ। अब यत्रो ग्याबिन हालेको हेर्दै नहेर्ने, अनि त्यसपछि त्यत्रो प्लम्बिङ वाल हालेको हेर्दै नहेर्ने, अनि यति लामो तपाईँले देखिरहेको वाल हाल्दै नहाल्ने, अनि यो मात्रै देखाएर यो त बदनाम गर्नु गरिएको कुरा हो। तपाईँले यो कुरा अहिले तपाईँको नाङ्गो आँखाले पनि देख्छ, अरूले पनि देख्छ, सबैले थाहा छ। यो वाल चाहिँ सबैले यो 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 एउटा किसिमको यो हर्ला भन्ज्याङ भन्ने चोक पनि हो यो सूर्यगढीको। यो कुवापानीबाट मान्छे आउँछ, गेर्खुबाट आउँछ, हल्लेबाट आउँछ, यता फरपुर लच्याङबाट आउँछ। यस्तो चोकमा यो दुईवटा मात्रै वाल लायो भन्न कसैले सक्छ? यो अस्ति मात्रै लागेको वाल सबैले देख्ने कुरा होइन। त्यसो भए हुनाले यो त अरूलाई बदनाम गर्ने कोसिस मात्रै हो। त्यसो भए हुनाले आशिकालाई मैले के भनेको भने, म अझ पनि आशिकालाई के भन्छु भने, तपाईँ अभियन्ताको काम गर्नुहोस्, म पनि तपाईँलाई साथ दिन्छु, तपाईँलाई साथ धेरैले दिन्छ, तर काम चाहिँ के हुनु पर्यो?
सत्य र तथ्य बिना
सत्य र तथ्य हुनु पर्यो। कसै एउटा बाउलाले, एउटा फटाले चारवटा वाल लाछ दुईवटा मात्रै भन्यो भनेर दुईवटा मात्रै भिडियो हालेर हिँड्यो भने त्यसलाई के भन्छ? उसको उयो त घट्ने नै हो, त्यसलाई त मान्छे त भन्दैन, बाउलाई नै भन्ला, कसैले कसैले त चुल्ठै निमट्ला। मैले तपाईँलाई भने, तपाईँले 1 किलो चिनी किनेर लिएर आउनुभयो, 1 किलो चिनी किनेर लिएर आएपछि अब आशिका तामाङलाई यो त 1 किलो छैन भन्यो। आशिका तामाङले कति भन्यो? 4 पाउ भन्यो। चिनी पसलेले दियो, उसले 1 किलोको 5 पाउ थियो, 5 पाउ दिएको थियो, तर बाटोमा चिनी पनि हिँडे मिने भएको छैन, केही पनि भएको छैन, कसैले झिक्या पनि छैन। तर एउटा लठुवाले, एउटा फटाले आशिका तामाङलाई चाहिँ चिनी 4 पाउभन्दा छैन भन्यो। अब चिनी तेरो चिनी 4 पाउभन्दा रहन्छ, मेरो पैसा फिर्ता ले, तँ डाँगा रहेछ, फटा रहेछ तँ भनेर पसलेलाई
धम्क्यायो,
धम्क्याउन आशिका तामाङ पुग्यो भने अब पसलेले के भन्छ? पसलेले के भन्नु पर्ला? तपाईँ विचार गर्नुहोस्।
जोख्नु पर्ला।
पसलेले उसलाई के भन्नु पर्ला? चिनी 1 किलो हो, चिनी 5 पाउ छ, तर एउटा फटाले चाहिँ 4 पाउ मात्रै छ भनेर भन्यो भने र त्यही कुरा लिएर पसलेलाई भन्दा पसलेलाई गएर हकार्न थाल्यो भने पसलेले तपाईँलाई के जवाफ देला? आशिकालाई के जवाफ देला? आशिकालाई के भन्ला? आशिकालाई के गर्नु पर्ला? यति बुझ्नुहोस्, के गर्नुपर्ने हो त्यो पसले जान्छ।
तपाईँको बुझाइअनुसार आशिका अरूको कुरा सुन्ने, आफू तथ्य नखोज्ने अनि अरूले युज गर्ने पात्र।
त्यही हो। अब एउटा कुरा तपाईँले सुन्नु न, अब कतिपय ठाउँमा फोहोरको ठाउँमा गयो, खाडाले देख्यो, फोटो खिचिएको छ, भिडियो हालेको छ। आज बिहान गौँवाटीतिर फोटो हालिरहेको देखाएको थिएँ मैले। तपाईँ हिजो ढिगोरेको फोहोरको हालिरहेको छ, फोहोर खोलामा फाल्ने त हो त, त्यो ठाउँ कहीँ व्यवस्थापन नभएपछि त्यो गर्ने होइन। तपाईँको नुवाकोटमा तपाईँको एउटा बञ्चरेमा फोहोर फाल्ने डम्पिङ साइट छ, सबै गाउँपालिका त्यस्तै खालको फोहोर छ। र म कुन देशमा जन्मेँ, म कुन ठाउँमा हुर्केँ, मेरो वातावरण के हो भन्ने कुरो बुझ्नु पऱ्यो। नम्बर 1 नेपालमा जनताको छोराछोरीले पढ्न पाउने व्यवस्था 2007 सालमा आएको, म 20 सालमा जन्मेको, 25-26 सालमा म 1-2 कक्षामा पढ्न जान्थेँ होला। त्यति बेला जाँदा किताब थिएन, टिचर पनि थिएन। त्यस्तो देशमा जन्मेको हामी, त्यस्तो देशमा हुर्केको हामी। अब त
आशिकालाई जपार्नु भएछ, जपार्नु हिजो हामीले भिडियो
मैले झपारे होइन, अनुरोध गरेको हो, झपारे मैले छैन।
तपाईँले धेरैले गाली गर्नुभयो।
मलाई त्यसको गाली गरेको खै मैले त्यस्तो बिना देखेको छैन। अब यदि गाली गरे रहेछ भने गाली गरेको चाहिँ कारण दिनु पऱ्यो नि त। मैले तपाईँलाई त्यसै चोर भनेर त भएन,
उहाँले भ्रष्टाचार गर्ने व्यक्तिलाई चाहिँ यो किन गरिस् भनेर आवाज उठाउँदै गर्दा तपाईँले उहाँलाई यहाँबाट लगभग अब एउटा हिसाबले लखेटेकै जस्तै त भयो होइन?
मैले लखटेको होइन। अघि मैले तपाईँलाई अघि एउटा चिनीको उदाहरण दिएँ, पसलेको उदाहरण दिएँ। म पसले भनौँ, मैले 5 पाउ चिनी छ भनेर भन्दा भन्दै 1 किलो चिनी छ भन्दा भन्दै कसैले 4 पाउ भन्यो भने अनि त्यो 4 पाउ भनेर उसले जबरजस्ती गरिरहन्छ भने अब लखिटिन्छ पनि, 1 किलोमा त 5 पाउ हुन्छ चिनी त, लखटिन्छ भने भुत्लिन्छ पनि। कुरा गर्दाखेरि जहिले पनि तथ्य साबित हुने, प्रमाणित हुने कुरा गर्नु पर्यो। हामी बस्दा, हिँड्दा, डुल्दा, खाँदा, चिया खाँदा, ऐपछि काम गर्दा, अफिसमा काम गर्दा हरेकचोटि मान्छेको 1 मिनटमा मान्छेले के 60 सेकेन्ड हुन्छ, 30 सेकेन्ड काल आइरहन्छ। त्यो त जोगी नै हो नि,
हुन्छ, हामी लगभग भिडियोको अन्तिमतिर छौँ। अन्तिममा मैले सोध्न बिर्सेका, तपाईँले यहाँ भन्न खोज्नुभएका यसका केही अझै प्रमाणहरू केही छ भने?
होइन? अझ प्रमाणहरू केही पनि पर्दैन। तपाईँहरूलाई अब तपाईँहरू टाढाबाट आउनुभयो, तपाईँहरूलाई धन्यवाद। र वास्तविकता केलाउनलाई सोच्नु भयो होला, केलाउनु पर्छ। जनताले कर तिरे पैसा हुन्छ, त्यो एक एक हिसाब गर्नुपर्छ। म त्यसको पनि
हामी आशिका तामाङ होइनौँ, हामी तथ्य बिना चाहिँ हिँड्दैनौँ पनि होइन। हामीले फिल्ड रिपोर्ट धेरैले भन्यो, अफिसमा बसेर समाचार सम्प्रेषण गर्दैमा मात्र मिडिया हुँदैन होइन भन्नुभयो, अनि हामी आफैले पनि बुझ्यौँ पनि।
आशिका आफै पनि यहाँ फिल्डमा उत्रिँदा पनि त सत्य खोज्न सक्नुभएको थिएन भने हामी जाउँ न त के रहेछ। आशिकालाई हामीले विरोध गर्न खोजेको पनि होइनौँ, उहाँलाई नराम्रो बनाउन खोजेको पनि होइनौँ, उहाँलाई यति भन्न खोजेको हो, तथ्य बिना सत्य बिना बोल्नु बेकार हो। उहाँ मेयर साहबले के अरे यहाँका पालिका अध्यक्षज्यूले भन्नुभएको छ अघि भर्खरै, 1 किलो चिनीमा अब जोखेरै ल्याएको चिनीलाई, जोखेर दिएको चिनीलाई कसैले 4 पाउ मात्र छ भन्दैमा त्यो फिर्ता दिनु राम्रो जस्तो लाग्दैन होइन। अब उहाँले उदाहरण त दिइहाल्नुभयो। हामीले अझै पनि आशिकाजीलाई साथ सपोर्ट सदैव हाम्रो पनि रहन्छ, तर राम्रो काममा यसरी चाहिँ तथ्यहीन कामहरूमा चाहिँ नलाग्नु होला भनेर म पनि अनुरोध गर्न चाहेँ। अध्यक्षज्यू, हामी यहीँबाट छुट्न चाहेँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँको वाल, यहाँका भवनहरू, यहाँका केही प्रमाणहरू अझै पनि हामी तपाईँहरूलाई यो स्क्रिनमा हालिदिनेछौँ, देखाउने नै छौँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। हुनुहुन्छ यही प्रोजेक्टका इन्जिनियर साहब हुनुहुन्छ होइन?
हजुर, नमस्कार, म डम्बर ओली, यस सूर्यगढी गाउँपालिकाको असिस्टेन्ट सब इन्जिनियर।
नमस्कार सर। हजुर हजुर हजुर।
मेरो घर चाहिँ सल्यान हो।
यहाँ ठ्याक्कै भ्रष्टाचारको मुद्दा लाग्यो, अर्थात् आरोप लाग्यो
हजुर, आरोप लाग्यो मुद्दा भन्दा नि।
होइन?
हजुर,
के छ, तपाईँ त इन्जिनियर, यहाँको खास वास्तविकता सत्यता के हो सर?
यस्तो वास्तविकता उहाँहरूले दुईवटा वाल देखाउनु भयो, यो वाल र यो वाल देखाउनु भयो होइन।
हजुर,
अब योभन्दा नि काम हाम्रो बढी भएको चाहिँ यता छ, यो वालमा पनि बढी भएको छ, अनि उता हाम्रो पलम वाल, त्यसपछि
यो ठ्याक्कै 9 लाख सकिएको भन्नुभयो जुन अध्यक्षज्यूले, 9 लाख सकेकै हो?
9 लाख सकेको हाम्रो चाहिँ सबै टोटल 10,32,000को उठेको बिल होइन।
ए यहाँ हजुर।
अनि यसमा चाहिँ हाम्रो करकट्टी बाहेकको 9,26,000 चाहिँ हाम्रो बिल आएको थियो होइन। त्यसमा चाहिँ अब करकट्टी गरेर 9,12,000 चाहिँ भुक्तानी भयो हाम्रो पालिकाबाट। त्यो यसको चाहिँ
अनि यो पुरानो भवन के भत्काउन यताउता पनि भन्नुभएको छ?
पुरानो भवन पनि हाम्रो पुरानो, यसको चाहिँ पुरानो भवन चाहिँ जस्तावाला भवन थियो होइन, म्याच्ने वाल लगाएको थियो।
हजुर,
अनि त्यो भत्काउँदाको हाम्रो चाहिँ त्यो भत्काउने, त्यो भत्काएर हटाउने त्यसको पनि हाम्रो चाहिँ मूल्याङ्कन थियो होइन। त्यो भत्काउँदाको अनि यो वाल लगाउँदाको सबै गरेर हाम्रो चाहिँ 9 लाख भुक्तानी भएको।
हिजोको यहाँको गतिविधि त थाहा होला हजुरलाई,
म त बाहिर थिएँ, थाहा भएन, त्यो चाहिँ मैले जस हेरेको थिएँ, हेरेको थिएँ।
ए सामाजिक सञ्जालमा हेर्नुभयो होला, कस्तो लाग्छ?
त्यो चाहिँ अब यस्तो उहाँले चाहिँ यत्तिकै हावातालमा भन्नुभयो होइन। अब यहाँ देखेको पनि तपाईँको हाइट चाहिँ अलिक कम देखाएको छ होइन।
हजुर।
यो तल फाउन्डेसन मुनि यो बेस पनि धेरै छ यसको। त्यो देखेको भन्दा नि अब हाम्रो यो फाउन्डेसन मुनि पनि छ होइन यसको वालको हाइट। अनि उहाँले देखाएको भन्दा बढी नै काम भएको छ।
अब साधारण मान्छेले त यसलाई नापेर यो अब तल कति नयाँ मान्छेले देख्ने कुरा पनि त भएन, तर उहाँले खबरदारी गर्नुभएको कुरा त हजुर
हजुर हजुर, त्यो देख्ने कुरा भएन। अब उहाँहरूले अनि खबरदारी गर्न पाउनुहुन्छ उहाँहरूले। अब त्यसको चाहिँ अब वास्तविकता के हो त्यो थाहा पाएर खबरदारी गरेको राम्रो हो। यत्तिकै अब हचको भरमा खबरदारी गर्दा चाहिँ त्यो अब यस्तो हुन्छ, यहाँको गाउँलेलाई भन्दा नि अब हामी बाहिरबाट आएर काम गर्ने मान्छे हो होइन। अब हाम्रो उसमा पनि अब इमेजमा पनि त्यत्तिकै दाग लाग्छ नि त त्यो कुराले।
दाग लाग्छ। अनि हो त, कति वर्ष हुनुभयो यहाँ काम गर्नुभएको?
म यहाँको त लगभग 7 वर्ष 7 महिना भयो। म दोलखा 2 वर्ष बसेर यता आएको।
7 महिना। यो अलावा अरू कति काम गर्नुभयो हजुरले यहाँ इन्जिनियर आफू भइकन?
म इन्जिनियर भइकन लगभग लगभग 2.5 वर्ष जति भयो।
होइन, यही गाउँपालिकामा
यही गाउँपालिकामा त 6 महिना 7 महिना जति भयो यहाँको चाहिँ।
कतिवटा फिल्डमा काम गर्नुभयो भन्न खोजेको?
फिल्डमा चाहिँ अब तपाईँ यो पालिकाभरिको फिल्डमा काम गरियो। अब यसको तपाईँको यो पार्कहरू यताउता सबै हामीले काम हेर्छौँ। त्यसको चाहिँ
मेयर यहाँको अब सरी मेयर भन्न आएँ, प्राय गाउँलेले बुझ्ने भाषा भनेको मेयर नै हो होइन, पालिका अध्यक्ष हुन्छ। पालिका अध्यक्षले भन्नुभएको मैले भ्रष्टाचार गरेको होइन भन्नुहुन्छ, तर अरूले आरोप लगाइराख्नु भएको छ।
त्यस्तो अब आरोप लगाउँदैमा त्यो भ्रष्टाचार भएको हुन्छ भन्ने हुँदैन होइन। त्यो चाहिँ अब पुष्टि हुनुपर्छ। यत्तिकै अब तपाईँले अब कसैले तपाईँलाई मलाई नै अब आरोप लगायो भने चाहिँ
अब हामीले यहाँका अध्यक्ष र इन्जिनियर बोल्दैमा कसरी थाहा पाउने त भ्रष्टाचार भएको छैन भनेर?
त्यो त अब नापेर हेर्न सकिन्छ होइन। अब अरू प्राविधिक ल्याएर हेर्दा नि सकिन्छ होइन। त्यो त अब हामीले मात्रै भन्दा नि अब हामीले चाहिँ भ्रष्टाचार भएको छैन भनौँला होइन। अब अरू आएर त्यहाँ हेर्न सक्छ नि त अरू पनि, अब यो काम कति भएको छ, यहाँ कति भुक्तानी भयो होइन। अब यहाँको यो सूर्यगढी भन्दा नुवाकोट जिल्लाको दर रेट कति छ, अनि त्यो सबै अब हेरेर त्यो भुक्तानी कति भएको छ त्यो चाहिँ अब अरूले नै गर्छ।
तपाईँसँग यसको तथ्याङ्क छ?
छ मसँग तथ्याङ्क।
हुन्छ दर्शकबिन, हामीले पक्कै पनि तथ्याङ्क स्क्रिनमा राख्ने नै छौँ। हुन्छ, धन्यवाद हजुरलाई।
ल हस्, धन्यवाद।
सर नमस्ते, हजुरको परिचय?
नमस्ते हजुर, मेरो नाम चाहिँ ऋषिबहादुर पौडेल।
हजुर,
मेरो घर यहीँ सूर्यगढी गाउँपालिका वडा नम्बर 3।
हजुर,
म चाहिँ 74को पूर्व वडा अध्यक्ष पनि हो, यहाँको नागरिक भनौँ न अहिले चाहिँ।
किन हाँस्नु हो? म चाहिँ हाँस्दै हुनुहुन्छ, तपाईँहरूलाई त आरोप लाग्छ सर यहाँ।
होइन, आरोप त यस्तो हो सर, अब कसैले आरोप लगाउनमा आरोपको पुष्टि हुनुपर्छ क्या, त्यो आरोपको पुष्टि हुनुपर्छ।
हजुर,
यहाँ सूर्यगढी गाउँपालिकामा म पनि थिएँ।
तपाईँ पनि हुनुहुन्थ्यो हिजो?
अब त्यहाँ म त्यो फेसबुक मेरो पनि नाम त्यहाँ हिजो भएको केही होइन, आशिका तामाङज्यू आउनुभयो अरे भन्ने कुरा हामीले थाहा पायौँ।
हजुर, खास के भएको त्यो विस्तृत रूपमा बताउनु। हजुर।
अनि मलाई यहाँका टोलका साथीहरूले चाहिँ यहाँ यो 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 पार्क, यो चोक पार्क बनाउनु ला चाहिँ यो अघि नै अध्यक्षज्यूले पनि भनिसक्नुभयो होइन, यो यति ठाउँको मान्छे जम्मा हुने ठाउँ हो कि यो विद्युत नगरपालिकादेखिबाट लिएर तल हेरी तादी, यताबाट आउने हाम्रै सूर्यगढीको लच्याङ, यताको कुवापानी, एउटा यो पहिला हर्रा भन्ज्याङ भन्थे, हर्रा भन्ज्याङ यो एउटा राम्रो पार्क बनाउने हिसाबले गाउँपालिका अध्यक्षज्यूले यसलाई पार्क बनाउन लाउनु भयो। यहाँ अघि नै भनिसक्यो यो जग्गा सार्वजनिक हो। पहिला स्कुलले चाहिँ एउटा सानो जस्ताको टहरो भएर वाल चाहिँ मिसनरी वाल लगाएको एउटा लामो टहरा थियो, त्यसलाई हटाएर चाहिँ यसलाई पार्क बनाउने भन्ने हिसाबले यो बजेट छुट्टिएको रहेछ।
तर हो,
अनि यहाँ अब बजेट चाहिँ अघि नै अध्यक्षज्यूले भनिसक्नु 15 लाख छुट्टिएको, बिल आउट कति गर्यो त गाउँपालिकाले, कति पेमेन्ट गर्यो त भन्दा 9,12,080 रुपियाँ।
त्यो बाँकी पैसा आउट हुँदैन अब।
हुँदैन, त्यो गाउँपालिकामा छ। यहाँ थप काम पनि छ, काम पुरा पनि भएन। यो काम पुरा नभए चाहिँ कसरी भने अहिले असार मसान्ता होइन, अघि नै अध्यक्षज्यूले भने काम अलिक ढिलो सुरु भयो। असार मसान्ताको कारणले त अब 20 गतेपछि त फेरि यहाँ सूर्यगढी गाउँपालिका के एउटा सिस्टम छ भने एक हप्ता अगाडि काम सकिसकेपछि सार्वजनिक गर्छ, फलानु योजनामा यति पैसा थियो, यति पैसाको काम भयो, तपाईँको कुनै दाबी विरोध छ भने अब हाम्रो सम्बन्धित शाखामा चाहिँ त्यहाँ उजुर गर्नु होला भनेर चाहिँ पहिले यति भुक्तानी यति चाहिँ बिल चाहिँ उठिएको छ त्यो योजनाको, तपाईँमा केही गुनासो छ भने गाउँपालिकाको फलानु शाखामा चाहिँ आफ्नो कुरो राख्न आउनु होला भनेर चाहिँ बिलै आउट गरिदिए हुन्छ क्या। सबै सर्वसाधारणले चाहिँ यतिको काम भएछ, अब त्यति काम भयो कि भएन भनेर त गाउँले त वाच गरे हुन्छ नि। त्यसो भएर गाउँपालिकाले एक हप्ताको म्याद राखेर एक हप्तासम्म त ठेकेदार भए पनि उपभोक्ता समिति भए पनि त्यो बिल दिँदैन। जब त्यो हप्ता कटिसक्छ नि मूल्याङ्कन भएको, अनि केहीबाट उजुर बाजुर नआएपछि अनि मात्र गाउँपालिकाले बिल पेमेन्ट गर्छ। यो भनेको अत्यन्त यो सबै सर्वसाधारणलाई त्यहाँ काम भए नभए त चित्त नबुझेर त्यहाँ जानु पऱ्यो नि त पैसा रोक्नुलाई होइन। तपाईँहरूले चाहिँ यति बिल निकाल्नु भएछ, त्यो बिल बराबरको त्यो क्वान्टिटी नपुगे जस्तो हामीलाई लाग्छ कि हाम्रो अगाडि नपाइनु पऱ्यो भन्नु पऱ्यो, आफ्नो कुरो राख्नु जानु पऱ्यो नि। अब हिजो भएको खास कुरा चाहिँ के हो भने त्यो भनेपछि म आएँ, आएको केमा आएको छ भने स्कर्पियोमा आएको छ भन्नुभयो। यसो हेरेर हाम्रो अध्यक्षज्यू घर त्यहाँ हो, त्यहाँ कटिसकेको छ। अनि अध्यक्षज्यूले त्यो यसो बुझ्दाखेरि त्यो पर छ भन्ने कुरो भएपछि म लिनै गएँ। गएर बहिनी भने अब हामीभन्दा सानो उमेरको हुनुहुन्छ, बहिनी भने उनले राम्रो वचन बोल्नुभयो, तपाईँले त्यहाँ अघि पार्कमा भिडियो सिडियो बनाउनु भएको थियो अरे, एकतालले अध्यक्षज्यूले पनि बोलाउनु भएको जानु पऱ्यो भने हस् हजुर भनेर सरक आइन्। आएपछि त्यो भिडियो आउट भइसक्यो, हामीले थाहा पाए भयो त। अब म चाहिँ तिनीहरूलाई छोड्ने पक्षमै थिइनँ, किनभने कसैलाई एउटा व्यक्तिगत चरित्र हत्या गर्न पाइनँ नि त। वाल त हजुरहरूले नै अहिले देखिसक्नु भएको छ, यत्रो काम भएको छ, दुईवटा वालहरू चाहिँ हेरी बनाएर 15 लाख भ्रष्टाचार भन्यो भयो भनेर आशिका तामाङ जस्तो एउटा अभियन्ताले यो दुई चारजना गाउँका फटाहरूको पछि लाएर आफ्नो इमेजै सिद्ध्याउन हुन्न भन्ने मेरो उहाँलाई एउटा सुझाव पनि हो। किनभने यथार्थमा जानु पऱ्यो नि त मान्छे त, यथार्थ हुनु पर्दैन।
हजुर।
तपाईँले मलाई बेकारको चोर लगाएर त भएन नि त। त्यस्तो मान्छे त यहाँको गाउँहरूको दुईजना यो जनार्दन भन्ने चाहिँ एउटा महाफटा मान्छे हो, हेर्नु है। त्यो भन्नु चाहिँ राप्रा भएर हिँड्छ, भोट कहाँ हाल्छ त्यो हामीलाई पनि थाहा आएन। त्यो फटाले भन्या लै लैमा आशिकी तामाङ जतिको मान्छे र ऊ त यहाँको स्थानीय मान्छे, वडा नम्बर 2 को सूर्यगढी गाउँपालिकाले फलाना ठाउँमा यति लगानी यो काम सम्पन्न भएको छ, तपाईँहरूलाई चित्त बुझ्दो छैन भने हामीलाई उजुर गर्नु भनेर एक हप्तासम्म समय दिँदाखेरि उसले त्यो मतलब भएन। अब यहाँ के त भन्दा
ए, यो भुक्तानी हुनुभन्दा पहिला सार्वजनिक गरेको थियो?
ए गर्छ एकदम सूर्यगढी गाउँपालिका है, सबै योजना गर्छ, 50,000 को पनि गर्छ, 1 लाखको पनि गर्छ, 2 लाखको टेन्डरको पनि गर्छ। टेन्डरको नि यसरी यति यति पर्सेन्ट काम भएको, टेन्डरको भुक्तानी हुँदैछ भनेर पहिल्यै एक हप्ता अगाडि सार्वजनिक सूचना गर्छ गाउँपालिकाले।
सार्वजनिक सुनवाईभन्दा अगाडि
त्यो गर्छ, त्यो फेसबुक मार्फत सबैलाई जानकारी गराउँछ क्या।
कम्प्लेन गरियो भने रोकिन्छ।
त्यो पैसा रोकिन्छ। अनि त्यतिभित्र चाहिँ नआउने। अनि एउटा बिचरा त्यो मलाई चाहिँ आशिका तामाङ बहिनी चाहिँ एउटा अन्जान मान्छे जस्तो लाग्यो क्या, किनभने हामीले उसको अगाडि नै यत्र वाल लाछौँ भन्दा भन्दै उनले चाहिँ आफ्नो प्रोफाइलबाट चाहिँ यो दुईवटा वालको फोटो अपलोड गर्नु भनेपछि उनी चाहिँ जिम्मेवारी मान्छे गैर जिम्मेवारी मान्छे त मलाई चाहिँ उहाँलाई चाहिँ 100% उहाँ गैर जिम्मेवारी हुनुहुन्छ। किनभने अध्यक्षज्यू लगायत म यहाँको उपभोक्ता पूर्व वडा अध्यक्षले चाहिँ यो भए जति यो सारा दुनियाँले भन्छ यहाँ काम यो सबै काम गरेको हो भन्छ। तपाईँहरूले यथार्थ भिडियो खिचेर यसलाई अब हजुरहरूको मिडिया मार्फत सबैलाई त्यो पुर्याइदिनु होला। आउनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ के भने अघि मुद्दाको र अध्यक्षज्यूले भन्छ म 74को हामी दाइ हामी सँगै चुनाव लडे, हामी चुनाव जिते मान्छे, मैले पनि 2-3 मुद्दा खेपेको होइन, दाइले 10-12 खेपिसक्नुभयो। यहाँ भवन बनाउनलाई केसम्म गर्यो भने अब पहिला थिएन 79मा नेपाल सरकारले चाहिँ अब कुनै गाउँपालिका वडा नबन्ने भयो भनिसकेपछि यो सार्वजनिक जग्गाहरू चाहिँ अब महानगरलाई यति, नगरलाई यति, गाउँपालिकालाई यति, वडालाई यति भनेर एउटा नीति नै पास गरेपछि अनि हामीले यो प्रक्रिया त पहिलेदेखि लाग्यो, त्यो नभए त हामी त गर्नु सकेनौँ। अनि बल्ल बल्ल यो घोडा टेकेर दाइ हामी कुद्दा कुद्दा यो चाहिँ मन्त्री परिषदको निर्णय भएर यहाँ बन्नलाई सर्वोच्चमा मुद्दा पनि हाले, उसमा जिल्लामा पनि हाले, सबै ठाउँमा हाले। अनि पछि यो मन्दिर एकदम जीर्ण अवस्था छ, तपाईँहरूलाई फोटो चाहिएन अहिले देखाइँदैन पहिलाको होइन। यो मन्दिर बनाउने ठाउँमा चाहिँ तैपनि यो मन्त्री परिषदको निर्णय सबै आइसकेपछि बनाउन फुक्का भएपछि नि यहाँ एक दुईजना फटाहरूले सामान झारेर जसरी हुन्छ यसलाई बनाउन नदिने हिसाबले चाहिँ यो बनायो भने चाहिँ अब यहाँ सन्तबहादुर घलेको टिम चाहिँ अब बढी चाहिँ यो समुदायमा राइज होला। यो रोक्नु सक्यो भने सन्तबहादुरको पालामा चाहिँ सन्तबहादुर घलेको पालामा काङ्ग्रेसको पालामा केही पनि गर्न सकेन भएर एउटा त्यो सेतो सर्टलाई हिलो छाड्ने काम गर्नलाई यिनीहरूले त्यो पनि गरे। जिल्ला अदालतमा उजुर पनि हाले, केही सिप नलाएर यो पहिला सुरुमै 74मा अघि हजुरले यो बाटोघाटाको कुरा गर्नुभयो, यो हाम्रो फेदबेसी वडा नम्बर 5बाट चाहिँ हुँदै गाउँपालिका हुँदै कुवापानी भएर रसिया जोड्ने एउटा शीर्षक बाटो छ होइन।
भनेपछि हिजो सार्वजनिक गरेको भिडियो तथ्य होइन।
तथ्य होइन, सरासर गलत हो। यस्ता गलत मान्छेको पछि लाग्नु भनेको आशिका तामाङ पनि आफू सिद्धिने हो।
कतिपय कामहरू त उहाँले राम्रै गर्नुभएको छ, आवाज नपुगेको ठाउँमा पुर्याउनु भएको छ।
होइन, राम्रो कामलाई त हामी त समर्थन पनि गर्छौँ, उहाँलाई समर्थन गर्छौँ क्या।
हजुर
ल हजुरले भन्नु, हजुरहरू यहाँ परदेशी आउनु भएको छ, यहाँ यत्र गाउँले छन्, यहाँ सोध्नु 9,12,580 रुपियाँ दाम पेमेन्ट भएको छ। 15 लाख झम्लङ खायो भने दुईवटा वालको चाहिँ फोटो चाहिँ अपलोड गरेर चाहिँ फेसबुकमा सार्वजनिक सञ्जालमा हालिदिने भनेपछि यस्ता मान्छे जिम्मेवारी भनेर भन्छन् त।
हुन्छ हुन्छ सर, हामी फेरि पनि जोडौँला।
हस्, धन्यवाद सर। ल।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुरको घर
मेरो घर त यहीँ चौबते नै हो, 2 नम्बर वडा।
चौगते। यो तपाईँ बसिराख्नु भएको यो वाल छ नि वाल, यो वालमा त भ्रष्टाचार गरियो अरे त।
खै भ्रष्टाचार गरे जस्तो लाग्दैन। म उहाँ त्रिशुली बागटार बस्छु अहिले, भर्खर आएको 2-4 दिन भयो।
हजुर,
म जाँदा यस्तो थिएन, अहिले बनाएछ राम्रो भएछ भन्ने जस्तो लाग्छ।
यहाँको यो पालिकाको अध्यक्ष सन्तबहादुर गले कस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म उसले राम्रै काम गरे जस्तो लाग्छ।
घर नजिकै भएर छिमेकी भएर त भन्नुभएको होइन नि, मनदेखि, तपाईँको मनदेखि।
होइन होइन, मनदेखि काम त जायज काम गरे, यो सबै पालिकाहरू बनायो, मन्दिर बनायो, राम्रै जस्तो लाग्छ।
अनि विरोध गर्यो अरे त, यो के यति महँगो किन लगायो, सस्तोमा बन्थ्यो होला भन्दै विरोध गर्यो अरे त।
खै गर्नेले गर्यो होला, खै मलाई त अब बजेट पनि कति आएको थियो भन्ने कुरा थाहा थिएन। अहिले आउँदाखेरि म बागटारबाट आउँदा यहाँ त राम्रो बनाएको जस्तो लाग्छ, काम चाहिँ राम्रो भएको जस्तो लाग्छ।
काम चाहिँ राम्रो भएछ। आशिका तामाङ चिन्नुहुन्छ?
चिन्दिनँ म, चिन्दिनँ।
चिन्नुहुन्न? भवन बन्दैछ, वालहरू थुप्रै रहेछ होइन। हिजो चाहिँ अब तपाईँलाई अब यहीँ हुनुहुन्न भनिसकेपछि चाहिँ मैले तपाईँलाई अलिकति बुझाउनु पर्छ। यो तिनवटा वाल रहेछ, तिनवटा वालमध्ये कोही व्यक्तिहरू आएर यहाँ दुईवटा वाल मात्र देखाएर यो भ्रष्टाचार गर्यो, यो 15 लाख निकालेर खायो भनेर आरोप लाउनु भएछ। त्यो राम्रो हो?
त्यो त राम्रो होइन। अब दुईवटा वाल मात्रै देखाएर ऊ त्यहाँ पनि वाल उठाएको छ, त्यो पनि राम्रो बनाएछ जस्तो लाग्छ।
बा तपाईँले
ल
यहाँ दुईवटा वाल मात्र देख्नुभयो कि अरू पनि देख्नुभयो तपाईँहरूले? हेर्नुभयो है,
वाल त ऊ त्यहाँ गजबको भड्खारो त्यो भल जाने ठाउँ, अहिले त स्कुलमा गाडी जाने बाटो बनाएछ, राम्रो जस्तो लाग्छ।
यो दुईवटा मात्र चाहिँ होइन रहेछ होइन त, 4-5वटै रहेछ होइन त।
हो, हो, तल त्यो हामीले पहिला देख्दा त एकदम खौला थियो यहाँ, अहिले त राम्रो
तलदेखि नै हेर्नुभयो, निहाल्नुभयो।
यहाँ के थियो पहिला?
भयो।
यो यसमा के थियो पहिला?
यहाँ त त्यो स्कुलको एउटा त्यस्तै पढाउने भवन थियो।
भवन थियो। ए हुन्छ, यता बासँग जोडौँ। हजुरको परिचय?
मेरो भरत लम्साल हो, मेरो थर लम्साल हो, नाउँ भरत हो। म चाहिँ अब दार्मे भन्ने ठाउँमा मेरो हल्लीकालिका वडाबाट चाहिँ यहाँ आएको धेरै वर्ष भयो, यहीँ नै बसोबास गरेको छु मैले।
हजुर।
अब यहीँ नै बस्छु,
यहीँ वरिपरि बस्नुहुन्छ।
यही नै हो, त्यहीँ अलि पर छ घर।
यो तपाईँ बसिराख्नु भएको वाल त विवाद परेछ,
विवाद परेछ
थाहा छैन हजुरलाई?
होइन, थाहा त मैले सुनेको थिएँ हिजो, म तर त्यतिखेर चाहिँ म यहाँ आइन, घरले के के भन्यो, अब कस्तो विवाद परे हो
भ्रष्टाचार गरियो भनेर कुरा उठाउनु भएछ।
त्यो अलिकति अब गर्न नपाउनेले अथवा खान नपाउनेले भन्यो होला है।
यहाँ भ्रष्टाचार भएको छैन।
यहाँ भ्रष्टाचार भएको चाहिँ म देख्दिनँ, किनभनेदेखि यहाँ तलबाट चाहिँ जाली उठाएर यहाँ यति ढुङ्गा र यति ज्यामी गएको छ भन्ने कुरा यो अब म त अब मेरो अन्त काम छैन, यहीँ हेरेँ अरूले काम गरे हेरेर चाहिँ हेरी मैले यो काम थालेदेखि
ए यो काम थालेदेखि हजुर यहीँ हुनुहुन्थ्यो?
म यहीँ छु। अब कति कति ढुङ्गा आयो, कति टिप ढुङ्गा आयो भने म चाहिँ गर्नै नसक्ने चाहिँ स्थिति छ। यति तलदेखि यो अब यसमा यो सारा मेरो लागि चाहिँ भ्रष्टाचार भएको छैन, काम राम्रो भएको छ। अब यो मान्छे माथिबाट भल ओह्रिँदाखेरि यहाँबाट चाहिँ मान्छे खँगार्ला भन्ने जस्तो थियो यहाँ।
यहाँबाट हिँड्दा मान्छे लडेर मर्ला जस्तो थियो।
अब अहिले यहाँ सुन्दर भएको छ, राम्रो छ। कसैले भ्रष्टाचार गरे जस्तो मलाई लाग्दैन है।
आशिका तामाङ चिन्नुहुन्छ?
आशिका तामाङ चाहिँ भने चाहिँ सुन्छु, मैले चिनेको छैन,
चिने छैन। उहाँले हिजो बनाउनु भएको भिडियो कस्तो लाग्यो?
खास गरी मैले हेरेकै छैन, त्यो हेरेकै छैन।
छैन छैन है, दुईटा मात्र वाल देखाएर भ्रामक समाचार।
एउटा मात्रै आँखा त होइन होला उहाँको, दुईवटा आँखा त, दुइटै आँखा भए त तिनवटा वाल देख्नुपर्ने हो है।
हजुर,
त्यत्रो जाली छ उहाँ तल, कति चाहिँ ज्यामी हुँदा अब मेरो खर्चले लाग्नु पऱ्यो त होइन, तर
तपाईँ यहाँको, तपाईँको कुरा अनुसार यहाँको मेयरको नजिक हुनुहुन्थ्यो कि हो? हजुर
त्यस्तो होइन। हेर्नुहोस्, सही कुरालाई कोही नजिक पनि हुँदैन, कोही टाढा पनि हुँदैन।
हजुर।
ल यो कुरा मैले चाहिँ अरे भने
यो भ्रष्टाचार आरोप लागेको झुट हो, यहाँ चाहिँ तिनवटा वाल छ, दुईटा मात्र होइन, हिजो देखाइएको गलत हो भन्न खोज्नुभयो।
हजुर। अब
कस्तो कस्तो खालको यहाँको अध्यक्ष हुनुहुन्छ, कस्तो खालको?
अध्यक्षता न भूतो न भविष्यति भन्छ संस्कृतिमा। न हिजो थियो यो चौबतीमा, न भोलि आउला।
किन
मलाई चाहिँ अध्यक्षको काम एकदम सही सही लागेर चाहिँ मैले त्यो भन्नुभयो उहाँको।
तपाईँले मात्र भन्नुभयो कि यो सूर्यगढी पालिकाभरिका स्थानीय जनताले भन्नुहुन्छ?
होइन, त्यो अब कस्तो भनेदेखि सबै औँला पनि बराबर छैन, सबैले एकै ठाउँ नभन्ला। मेरो मनको कुरा पो मैले भने, अर्कोको मनमा अर्कै कुरा होला। अब सन्तबहादुरले भ्रष्टाचार गर्यो, नराम्रो गर्यो अब भन्ने मान्छे कैयौँ मुद्दा खेपेको हो सन्तबहादुरले भन्ने कुरा पनि सुने हो। हामी त अब घर बसेर सुन्नेसम्म हो। अब यो पालिकाहरू बन्नलाई चाहिँ एउटा यहाँ थुम्की थियो, त्यो थुम्की हेरी मासेर देवताथान कायमै गरेर यहाँ पालिका बनाउन आँट गर्नु र बनाउनुमा सन्तबहादुरलाई चाहिँ मेरो धेरै धेरै उत्साह छ मेरो।
अहिलेसम्म तपाईँलाई उहाँको राम्रो काम कुन चाहिँ मन परेको छ? सबैभन्दा राम्रो,
अब सबैभन्दा राम्रो भन्नाले पहिला सबै राम्रो छ।
विशेष तपाईँलाई मनपर्ने?
अब कस्तो भनेदेखि गाउँमा कोही अशक्त बिरामी भयो भने उहाँलाई नै हो गुहार्ने पहिले हेरी मान्छेले, जो ठुलो रुख छ उसलाई चाहिँ हेरी पानी आए ओत लाग्ने चाहिँ चलन पनि छ, उखान पनि छ। र अब कसैसित पैसा नहोला, मान्छे मर्न आँट्यो भनेदेखि, बिरामी भयो भनेदेखि उहाँले खर्च दिएर अब उपचारको लागि उहाँले हरदम एक किसिमले त्यो गरेको छ है। त्यो मलाई अहिले थाहा छ।
अर्को कुरो सही बोल्नुहुन्छ मेरो लागि, मेरो उहाँको कोही ओरको नि होइन, कोही परको नि होइन।
अनि यो भ्रष्टाचार आरोप लाउँदै गर्दा यति राम्रो चाहिँ अध्यक्ष साहब होइन, यति राम्रो अध्यक्ष साहब, यति राम्रो काम गरिराख्नु भएको व्यक्तिलाई चाहिँ साथ दिन यहाँका स्थानीयहरू किन लागि पर्नु भएन त?
खोइ अब त्यो चाहिँ अब कुण्ड पान कुण्ड बुद्धि पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। अब हामीहरूलाई त उहाँले केही भने पनि छैन, हामीले चाहिँ पनि सही नै ठानिराखेका छौँ। अब कुनै म यस्तो टाठो बाठो नेता सेता भएर चाहिँ हेरी गाउँको हलचल पनि होइन, म एउटा चाहिँ घरमा बसेर चाहिँ हेरी बुढीले पकाएको भात खाएर बस्ने मात्रै हो। म दुई चार एक दुई महिना काठमाडौँ गएर बस्छु, एक दुई महिना घर आएर बस्छु। अब उहाँको भित्रभित्र केही अरू अब गल्तीका कामहरू कसैले फेला पारेको छ र भने बा रिसाले भने त्यो चाहिँ उनी उपरवालालाई थाहा होला, मलाई थाहा छैन।
हिजोको त्यो भिडियो हेर्ने कतिपय व्यक्तिहरूले चाहिँ भ्रष्टाचार गरेको हो, कारबाही गर्नुपर्छ अनेक लेखेर राखेको छ होइन। ती व्यक्तिहरूलाई तपाईँको मनबाट तपाईँले जहाँसम्म अध्यक्षजीलाई चिन्नु भएको छ त्यो हिसाबले उहाँहरूलाई जवाफ दिनु न, के जान्छ तपाईँको?
अब त्यस कुरामा चाहिँ होला रिस गरेर अर्कालाई आरोप लाउनु चाहिँ कुरो चाहिँ अब अर्काको कुरो भयो त्यो सर हेर्नुहोस्।
हजुर।
अब होला राम्रै काम गरे पनि ऊ एउटाले भन्थ्यो अरे दुईटी स्वास्नी रहेछन् अरे, कान्छीले पकाए मात्रै मिठो मान्दो रहेछ अरे। मैले त एक दिन यसो गर्ने विचार गरेँ, बहिनी तिमी पकाऊ म पसिना जान्छु भनेको छ अरे जेठी चाहिँले। हुन्छ भनिछ अरे, कान्छी चाहिँले पकाइछ अरे, अनिखेरि जेठी चाहिँ पसिना गएछ अरे। अनि खाना लाए मिठो छ, नुन पनि लगाएको छैन, मसला पनि लगाएको छैन भन्दो रहेछ अरे घाँसै पछि। खबिसाध्य गरेन, यो त कान्छीले पकायो म त पसिना मात्रै आयो भनेछ अरे, भनिछ अरे दिदी चाहिँले। अनि ए मिठै रहेछ भन्नु अरे भने त्यस्तै होला
भनेपछि मन पर्दा चाहिँ जेसुकै गर्दा जस्तो सुकै गर्दा नि मन पर्छ,
पर्छ, मन नपरेपछि सासै गर्नु।
मन नपर्नेलाई सासै गनाउँछ। हुन्छ बा, धन्यवाद।
मेरो कुरा यति हो।
कुरो मिठो आउँदो रहेछ बा।
हजुर।
अब
त्यसो हिजोको त्यो चित्त बुझेन, हिजोको समाचार चित्त बुझेन यो ठाउँको।
हिजोको चित्त बुझिएन, चित्त नबुझ्नुको कारण जनार्दन अधिकारी फटाको साथमा आउनु कारण दुईटा वाल मात्रै देखाउनु,
दुईटा वाल मात्र देखाउनु
दुईटा वाल देखाउनु र 15 लाख खायो भन्नु, सबै कुराहरू प्रमाणित नभइकन भ्रष्टाचारको आरोप लगाउनु,
ए खबरदारी गरे गर्न त गर्नु, तर राम्रोसँग गर्नु भन्ने कुरा।
राम्रोसँग गर्नु भन्ने कुरा हो। बिल टोटल पेमेन्ट भएको छ 9,12,580 रुपियाँ।
हजुर हजुर।
यसमा चाहिँ त्यति पेमेन्ट हुँदाखेरि उनीहरूको भनाइअनुसार चाहिँ 15 लाख जति सूर्यगढी गाउँपालिकाले बजेट विनियोजन गरेको त्यो नै खायो भन्ने कुरा हो।
अब आरोप त लाग्यो, अब त्यो भिडियो त पुरै चर्चित भनौँ न भाइरल भएको छ। अब कतिपय यो पर्खालै हेर्न नआएका यहीँ सूर्यगढीकै बासिन्दाहरूले त ओहो हाम्रो अध्यक्षले सन्तराम घलेले गलत गरे क्या भनेर आरोप त सही थापे कि?
जे कुरा बोल्नु छ स्थलगत निरीक्षण गरेपछि मात्रै आरोप लगाउनु सबैभन्दा राम्रो कुरा। काठमाडौँ सहरमा बसेर गाउँमा चाडबाडमा आएर फर्केको जस्तो व्यक्तिहरूले आरोप लगाउनु सामान्य कुरा होला, तर स्थलगत निरीक्षण गरेपछि मात्र। अब भ्रष्टाचार भएको भए आशिका तामाङ बोलाउनु पर्दैन, अख्तियार छ, सर्वोच्च अदालत छ, फलानु ठाउँमा भ्रष्टाचार भयो भनेर उजुर हाल्दा हुन्छ।
छ।
तर आशिका तामाङलाई बोलाउनु पनि फटा गरेको हो र फटासँग हिँड्नुलाई फटा पनि भनिन्छ।
ए फटा चाहिँ फटै हो, तपाईँले फटा भनिराख्दाखेरि कसरी फटा?
जनार्दन अधिकारी भनेको फटा। दुईटा वाल देखाएर 15 लाख खायो भन्ने मान्छेलाई सज्जन भनिँदैन, किनकि भएको सबै कुराहरू देखाएर यति यति काम भएर यति बजेटमा चाहिँ भ्रष्टाचार भयो भनेको कुरा।
ए
त्यहाँमाथि जनार्दन अधिकारीले त्यो यहाँ आएर निरीक्षण गरेर सबै भिडियो गरेको भए राम्रो हुन्थ्यो। दुईटा भिडियो मात्रै गरेर 15 लाख खायो भन्नु नै फटाको सङ्गत गरेर आउनुभएको आशिका दिदी पनि फटामै पर्नुभयो।
अनि लखट्यारे भन्ने सुन्ने नि कुरो के आयो, के हो?
लखटेको भन्दा पनि गलत कुरा अध्यक्षज्यूले जुन कुरा थाहा पाउनु भयो नि, उहाँहरू आएर भिडियो गरेर जानुभएको कुरामा अध्यक्षज्यू स्थलगत निरीक्षणमै आएर कुरा गर्दाखेरि उहाँहरू गलत साबित हुनु भएर लखेटेको होइन, उहाँहरू भाग्नुभएको, बेपत्तै भागे।
हिजो ए बेपत्तै भागे उनीहरूले, पछि गलत गरेछौँ हामीले कुरा भनेर।
कुरा गलत गरे भन्ने कुरा उहाँहरूलाई महसुस भएको होला।
अध्यक्षले हिजो थर्काएको देखेर त्यो रिसले दुईटा मात्र यो सार्वजनिक गर्दै हो कि आशिकाको भिडियोमा?
व्यक्तिगत रिसिबी त जनार्दन अधिकारीलाई नै छ। जनार्दन अधिकारीले सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्तबहादुर घलेलाई राम्रो भन्दैनन् पनि, भन्दैनन्।
भन्दैन नै, त्यही कारण नराम्रो बनाउनु खोजेको भन्ने कुरा तपाईँहरूको।
नराम्रो बनाउनको लागि नै उहाँले यस्तो फेक एउटा दुईटा वालको मात्रै भिडियो गरेर सन्तबहादुर घलेज्यू अध्यक्षलाई नराम्रो बनाउनको लागि उहाँ लागि पर्नु भएको।
नराम्रो भइदियो भए दुई गाल कसरी जित्थे? अब जाने बेला चाहिँ दाग लगाउनु खोजे जस्तो देखियो होइन?
अब
अब
को केही 8 वर्षको कामलाई मार्नको लागि छोटो कार्यकाल बाँकी हुँदाखेरि नै नराम्रो दाग लगाउनको लागि उहाँहरूले यो कार्यक्रम बुन्दै हुनुहुन्छ,
लगभग 8 वर्षको कामलाई मार्न खोज्यो नि त। ए नराम्रो गर्नलाई, तर सत्यमा लागेको राम्रो काम गर्नलाई कसले सक्छ पछार्न, होइन?
नराम्रो गर्नको लागि। कसले सक्छ र? पछार्न सक्दैन। गलत कामलाई गलत, सही कामलाई सही भन्नुहुन्छ।
सक्दैन। अब उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ त? अब तपाईँहरूले अब हिजो त बोल्न पाउनु भएको थिएन होला, अब हामी पनि काठमाडौँबाट आइपुगेका छौँ तपाईँहरूको यो गाउँठाउँको यो आवाज राख्न के रहेछ कसो रहेछ भनेर बुझ्नलाई तपाईँहरू के भन्न चाहनुहुन्छ त? यति बेला त्यही आशिका अथवा तपाईँहरूले अब जसलाई फटा भनिराख्नु भएको छ उनीहरूले यो भिडियो हेर्दैछन् हो, के भन्न चाहनुहुन्छ?
म के भन्न